सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नेत्र विक्रम चन्द विप्लव सी, अर्थात् महासचिव हुनुहुन्छ उहाँ नेपाल कम्युनिस्ट पार्टीका। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी विविध विषय संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद धन्यवाद।
अब म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँसँग लामो समयपछि फेरि संवाद गर्ने अवसर जुट्यो, यो बडा खुसी लागिरहेछ मलाई।
हजुर, ठिक छ।
यो तपाईँको पार्टी नि कुनै समय तपाईँ उप मानिसको हेर्ने नजर अलि अलग खालको थियो।
हजुर,
अलग यस मानेमा एउटा देशभक्त नेता, कम्युनिस्ट राजनीतिमा एउटा अलग ढङ्गले तपाईँ एउटा बाटो बनाएर अघि बढ्दै हुनुहुन्छ भन्ने धारणा मानिस राख्दथे। पछिल्लो समयमा कता अल्मलिएको जस्तो देखिन्छ। कहाँ कहाँ कहिले तपाईँ समाजवादी मोर्चा भनेर हिँडिरहेको देखिनुहुन्छ, कहिले पुष्पकमल दाहालसँग एकताको कुरा सुनिन्छ, कहिले के कहिले के, अनि तपाईँसँगै आबद्ध रहेका केही मानिसहरू तपाईँबाट फेरि अलग भएको पनि, यो समग्रमा हेर्दा तपाईँ अल्मलिएको जस्तो, हामीले हेर्दा अल्मलिएको जस्तो देखिन्छ। के गर्दै हुनुहुन्छ तपाईँ?
होइन, यो तपाईँले पुरानो प्रश्न गर्नुभयो। यो प्रश्नको उत्तर धेरै पटक
नयाँ नयाँ कोर्समा प्रवेश गरिसक्नु यसको अर्थ?
यो तपाईँले भन्नुभएको विश्लेषण र प्रश्न जो छ 2-4 वर्ष अगाडिको कुरा हो। अब अहिले नेकपा आफ्नो एउटा रफ्तारमा होइन, अब एउटा सङ्गठन विस्तारमा, त्यसपछि गएर विभिन्न खालका क्षेत्र, बुद्धिजीवी, व्यवसायी होइन, अन्तर्राष्ट्रिय विभिन्न मित्रहरूसँगको एउटा छलफल हुँदै जनताको तीव्रतामा चाहिँ विस्तारतिर गइरहेको छ।
भर्खरै तपाईँको पार्टीको केन्द्रीय समिति बैठक पनि सम्पन्न गर्नुभयो क्यारे, त्यो के भयो त? त्यो कतिवटा जिल्लामा तपाईँहरूको संरचना, प्रदेशमा के छ, गाउँ नगर, यो के के अवस्था सुनाउ त?
होइन, त्यो तपाईँ हाम्रो पहिले कुरा भयो। त्यो अलरेडी पहिले नै हाम्रो पार्टी स्थापना गर्दाखेरि नै 70 जिल्लामा सामान्यत सबैतिर भएको कुरा भयो।
संरचना छ, सङ्गठन छ,
त्यो अलिकति हिमाली जिल्लाहरूमा, खास गरी मनाङमा, सोलुखुम्बुमा केही ठाउँमा चाहिँ सङ्गठनहरू कमजोर छ अलि, तर सम्पर्क छ, सङ्गठनहरू छ।
सम्पर्क छ।
सोलुमा सङ्गठन ठिकै छ, मनाङमा एउटा सम्पर्क बनिराखेको छ, अन्यत्र चाहिँ सङ्गठन राम्रोसँग जाँदैछ।
केही मानिसले भन्दैछन् तपाईँ यसो खेतीपातीमा देखिनुहुन्छ, कहिले के गोडमेल गर्दै, कहिले खन्दै, अनि यो फेरि विभिन्न उत्पादित जो उपजहरू छ त्यो बिक्री वितरणमा पनि देखिनुहुन्छ कि ए अब उहाँ खेतीपातीमा लाग्नु भएछ भनेर यसो राजनीति तपाईँका प्रतिस्पर्धीहरू पनि व्यङ्ग्य गरेर सुनिन्छ।
हजुर,
यो तपाईँ जो खेतीपाती कृषितर्फ उन्मुख भएको देखिन्छ, यो के गर्न खोज्या, यो सन्देश के गर्न खोज्या तपाईँ?
होइन, यो व्यङ्ग्यको कुरा होइन, यो हामीले पहिलेदेखि नै भनेको कुरा हो। नेपालको राजनीति एउटा कस्तो तर्कबाट तर्क, बहसबाट बहसमा सीमित हो। चाहे विगतदेखि
नतिजा नआउने, खालि कुरा मात्रै गर्ने,
लामो समयदेखि पञ्चायतदेखि यहाँसम्मको यात्रा, यसको चाहिँ आर्थिक क्षेत्रमा खास यसले चाहिँ नयाँ चिज दिन सकेको छैन। त्यसको प्रमुख कारण भनेको पार्टी र नेताहरू नै अल्मलिएको स्थिति छ, त्यसलाई हामीले तोड्न खोजेको हो। र अहिले पछिल्लो समयमा हामीले गएको एक वर्ष 1.5 वर्ष अगाडि एउटा आत्मनिर्भर पार्टीको अवधारणा अगाडि सारेका थियौँ र खान बस्नदेखि आधारभूत विषयमा चन्दाबाट पार्टीलाई कसरी मुक्त गर्ने, हामी त सरकारमा पनि छैनौँ होइन, सत्तामा पनि छैनौँ, जनतामा बसेर काम गर्ने कुराहरू होइन एकदमै जटिल कुराहरू पनि छन् राजनीतिका, किनकि पछिल्लो समयमा राजनीति एकदमै अर्थवादी भएर पनि गयो। त्यसको बिचबाट पार्टीलाई कसरी भएर गयो, त्यसलाई कसरी चाहिँ हामीले फर्काउने हो, म गयो कसरी फर्काउने त?
राजनीति अर्थवादी भएर गयो, अर्थात् कमाउ धन्दामा रूपान्तरित भयो राजनीति।
एउटा जनतासँग जोडिएको पार्टी होइन, आफ्नो एउटा अर्थतन्त्रसहितको पार्टी, आफ्नो एउटा सुस्पष्ट मार्गचित्रसहित, आर्थिक मार्गचित्रसहितको पार्टी कसरी बनाउने हाम्रो छलफल थियो। त्यो हामीले चाहिँ पहिला नेताहरू र कार्यकर्ताहरू नै उत्पादनमा जोडिनुपर्छ र फर्किनुपर्छ।
त आत्मनिर्भर गराउने यो कृषिलाई तपाईँले चयन गर्नुभयो हो?
मुख्य नेपालको मुख्य सम्भव होइन।
सम्भव छ? जो कृषकहरू भन्छन् नि, होइन, हामी त यो कृषिबाट बाँच्नै नसक्ने भयौँ, यो त त्यसकारण हामीले चाहिँ यसबाट क्रमशः क्रमशः पलायन भयौँ, विस्थापित भयौँ। कैयौँ युवा युवतीहरू अहिले गल्फ कन्ट्रीतिर काममा गएका छन् नि, त्यो कृषिलाई सबै छोडिदिएर सबै बाँझाको रूपमा रूपान्तरित भइरहेको छ जमिन। तपाईँले आत्मनिर्भरको कुरा गर्नु कृषिबाट सम्भव छ?
सम्भव छ नि, सम्भव मात्रै होइन, हामीले 3 वर्षको लक्ष्य राखेको हो, हामीले 3 वर्षको राखेको, तर 1.5 वर्ष नहुँदै यो प्रफिटमा गएको छ र सायद यहाँले सुनि पनि सक्नुभयो होला।
हो, प्रमाणित गर्नुभयो,
यो वर्ष हाम्रो पार्टीले खानेभन्दा उपभोग गर्नेभन्दा धेरै उत्पादन भएको छ यो वर्ष नै।
बेच्नु पनि भयो यसको अर्थ।
हो, हामी अहिले 1700 क्विन्टल हाम्रो चाहिँ धान उत्पादन भयो, त्यो त हामी खान सक्दैनौँ नि, हाम्रो पार्टीको डब्लुटीहरू भन्ने छ, हाम्रो पूर्णकालीनले मात्रै त त्यसलाई त उपभोग गर्न सक्दैन नि। त्यो हिसाबले के देखियो भन्दाखेरि कृषिमा उत्पादन नहुने होइन, आत्मनिर्भर हुन नसक्ने होइन, राम्रोसँग हुन सकिन्छ, तर फाइदाको हिसाबले पुँजी उत्पादनको हिसाबले चाहिँ योमा चाहिँ के छ समस्याहरू छ, अथवा यो त्यति धेरै फाइदाजनक छैन, कम छ। जस्तै तपाईँले बजारमा पसल खोल्दाखेरि जति फाइदा पाउनुहुन्छ, एउटा ठेकेदारले कति जति छिटो लिन पाउन सक्छ पैसा, क्यास पुँजीको हिसाबले चाहिँ कृषिमा कम छ, त्यो चाहिँ हो। अनि धेरै मेहनत गर्नुपर्छ।
उत्पादन आफ्नै कार्यकर्ता जनबाट उत्पादन गर्ने, आफै सक्रिय भएर अनि बिक्री वितरण पनि आफैले गर्ने कि अथवा अरूलाई बिचौलिया कोही प्रयोग गर्नु?
हो, आफैले गर्ने होइन, बिचौलिया नगर्ने। अहिले हाम्रो सोचाइ के छ भने होइन, पार्टीले उत्पादन गरेको वस्तु सिधै बजारमा ल्याउने र जनतालाई हामीले सर्वसुलभ मूल्यमा दिने।
अनि त्यो जमिन छ नि, कसको जमिनमा गरे त्यो?
जमिन हामीले लिजमा ल्याएको छौँ धेरैजसो, सर्वसाधारण अनि स्कुलहरूको होइन, त्यसपछि विभिन्न संस्थाहरूको हामीले लिजमा लिएका छौँ।
ए, सर्वसाधारण मानिसकै।
चितवनमा अलिक ठुलो परिमाणमा हामीले चाहिँ यो दृष्टिबन्धक भन्छ नि, जनताहरूले छोडेर गइरहेका छन् नि, अघि यहाँले भन्नुभएको जस्तो त्यो छोडेर जाने जनताहरूको हामीले ठुलो जमिनहरू लिएका छौँ। अब त्यसपछि गएर हाम्रो आफ्नै पनि छ, आफ्नै पनि हाम्रो 400
आफ्नै भने के पहिले कब्जा गरेका जमिन हो क्या त्यो?
होइन कब्जा गरेको पनि
यो तपाईँहरू युद्ध विद्रोह ताका कब्जा गरेका जमिन तपाईँको मातहतमा आइपुग्यो क्या?
होइन, त्यति बेलाको त छुट्टै छ होइन। अहिले हामी त्यो समय पनि छ अलिकति, नभएको होइन, तर त्यो मुख्य होइन। हाम्रो आफ्नै हामीले जो लेबीबाट सहयोगदाताहरूबाट जे जति हामीले चाहिँ सहयोग प्राप्त भएको थियो त्योबाट हामीले चाहिँ किनेको पार्टीको नामको जमिन पनि हामीसँग प्रशस्त छ।
त कृषिको माध्यमबाट, यो कृषि कर्मबाट आत्मनिर्भर सम्भव छ भन्ने यो सन्देश पनि दिनाउनु गर्नुपर्छ।
सम्भव होइन, अनिवार्य गर्नुपर्छ कि, अनिवार्य। यो तपाईँ हामीले सोच्नु पर्यो, ट्र्याकै चेन्ज गर्नुपर्छ कि। यो पैसा पैसा भन्दै आफूसँग नभएको क्षेत्रमा दौडिने जुन नेपालको चाहिँ एउटा सतही दृष्टिकोण बन्यो नि, त्यो राजनीतिले नै गलत बाटो समात्यो होइन। एकदम मोजमस्ती खोज्ने, तर चाहिँ उत्पादनमा नलाग्ने, मालिकको पछि लाग्ने, हुँदै विदेशी मालिकको पछि जाने र देश नै एक प्रकारले बेचेर खाने जस्तो प्रवृत्ति आउन थाल्यो नि त। आफूले श्रम नगर्ने, मेहनत नगर्ने, एउटा मागन्ते के, एउटा भिखारी लिचड प्रवृत्ति भन्छ नि, त्यो नेपालमा राजनीतिबाट भित्रिएको छ कि। त्यस कारण यसलाई हामीले के गर्नुपर्छ भने विस्थापित गरिदिनुपर्छ। नेपाली जनता त श्रमिक जनता नै हो नि। आज संसारभरि कतै पनि त्यो नेपालीहरूको चाहिँ के छैन भन्दाखेरि यिनी असक्षम अल्छी भन्ने छैन नि त, लोकप्रिय छन् नि। बाहिर गएर गर्ने, नेपालमा गर्न नसक्ने कुरा आउँदैन नि त। हामीले प्रयोग गर्दाखेरि त्यो झन् धेरै माथिबाट चाहिँ हाम्रो आत्मविश्वास पैदा भयो कि आत्मनिर्भर मात्रै होइन कि यो नै एक मात्र नेपाललाई अगाडि बढाउने पहिलो पहिलो आर्थिक कदम हुनुपर्छ। त्यसैले हामीले मदर इकोनोमी, यसलाई चाहिँ हामीले के भन्नुपर्छ भने नेपालको हकमा कृषि अर्थतन्त्रलाई एउटा चाहिँ होइन माता अर्थतन्त्र, आमा अर्थतन्त्रको रूपमा चाहिँ ग्रहण गर्नुपर्छ। योमा आत्मनिर्भर नभएर समृद्धिको गफ चुट्नु भनेको त्यो गफ मात्रै हो। त्यसले हामीले हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने समृद्धिको हावादारी गफमा दौडिनु हुँदैन, समृद्धि सम्भवै छैन अहिले। अहिले हामीले गर्ने भनेको के हो भने आत्मनिर्भरता हो। पहिला नेताहरू आत्मनिर्भर बन, कार्यकर्ता आत्मनिर्भर बन, जनतालाई आत्मनिर्भर हुन सिकाऊ, त्यसपछि देश आत्मनिर्भर हुन्छ, अनि मात्रै समृद्धि हुन्छ नि। यहाँ चाहिँ तपाईँ 3 महिना खाना नपुग्ने हुन थालिसक्यो आफ्नो उत्पादनले, के को समृद्धि? अनि दुई चारजना नेताले चाहिँ भ्रष्टाचार गरेको लुकाएको पैसाले समृद्धि हुन्छ अथवा त्यो पैसाको बलमा समृद्धिको नारा चुटेर हुन्छ र? त्यो हुँदैन। त्यसकारण जनतालाई कुन ट्र्याकमा सिकाउनुपर्छ भने हामीसँग उपलब्ध प्राकृतिक स्रोत जो छ त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्न सक्नु पर्यो। त्यसमध्येको पहिलो भनेको हामीसँग भएको जमिन नै हो। हामीसँग तराई छ, पहाड छ, हिमाल छ, होइन, स्रोतहरू पनि छन्। जमिनकै मात्रै ठिक ढङ्गले सदुपयोग गर्यो भने नेपाल भिख मागेर खानको लागि दौडिनु पर्दैन क्या तपाईँको चाहिँ विदेशतिर।
कार्यकर्ता, नेता, जनता अनि राष्ट्रलाई आत्मनिर्भर बनाउने यो एउटा बाटो, यो प्रयत्न, प्रारम्भिक प्रयत्न कृषिबाट सुरु पुष्टि भयो, पुष्टि भयो यसको त
होइन, त्यो प्रारम्भिक होइन, त्यो पुष्टि भइसक्यो। तपाईँले यो कुरा नबुझेको पत्रकार साथी, यो हाम्रो पार्टी अहिले पर्दैन कि। अब हामी 3 वर्षको हो, 1.5 वर्षमै हामी यहाँ पुग्यौँ भने 2 वर्ष यो असाढमा हामी पुग्दाखेरि मलाई लाग्छ हामी यो डबल टेबलमा जान्छौँ। तर अलिकति योमा सङ्घ संस्था राज्यले ठिक ढङ्गले हेरिदिनु पऱ्यो भन्ने छ कि। राज्य चाहिँ भन्नाले कृषकहरूतिर जसले उत्पादन गर्छन् उनीहरूलाई राज्यले पैसा छुट्याएको छ, पैसाको परिचालनै गर्न सक्दैन यो राज्य।
के ठिक ढङ्गले भने के
यो नेताहरूलाई, यो मन्त्रीहरूलाई, यिनीहरूलाई होइन छुट्याएको बजेटलाई भोग गर्ने के खर्च गर्ने क्षमता पनि छैन, तिनको त सोचाइ या त्यो त्यतातिर चिन्ता पनि छैन कि। यो त सतहमा कुदेको छ, काठमाडौँका कफी गफमा दिन बिताएको छ हेर्नु। त्यसैले हो कुरा के भन्दाखेरि किसानहरूसँग पुर्याउनु पर्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग मात्रै 15 अरब पैसा थियो कि, त्यो उहाँले एक पैसा पनि खर्च गर्न सक्नु भएन कि राम्रोसँग।
त्यो कहाँ गयो त? त्यो कृषि प्रधानमन्त्री मातहतको त्यो, अनि कृषि मन्त्रालय, कृषि ज्ञान केन्द्र, यिनको भूमिका के रह्यो?
फ्रिज कोही त यी होइन, म देख्छु भने कर्मचारीहरूमा चाहिँ म ठिकै ठिकै देख्छु हेर्नुहोस् होइन, कुरा हुँदाखेरि राम्रो सहयोग पनि गर्नुभयो होइन कर्मचारीले।
ए सकारात्मक छन् कर्मचारीले चाहिँ
नेताहरूको पनि अब कैयौँको ठिकै देखिन्छ, धेरै जसो गफ मात्रै हो होइन। यिनी चाहिँ कस्तो गरे देख्छु म त आवाराहरू पनि एउटा राजनीतिमा हुलिएको जस्तो फिल हुन्छ कि कैयौँ ठाउँमा, त्यसको कुनै भिजन छैन हेर्नुहोस् होइन। मलाई अस्ति एकजना बुद्धिजीवीले बडो इन्ट्रेस्टिङ तपाईँको चाहिँ रिपोर्ट सुनाउनु भएको थियो, यो मन्त्री यस्तो यो यस्तो भन्दै हुन्थ्यो, हाँसो लाग्दो कुराहरू होइन।
सबैको
ती जे होस् छोटै छोडौँ। त्यो मैले भन्नु खोजेँ बजेट पैसा नै कम छ, भएको बजेटिङ जो गर्छन् त्यो नै एकदम अमूर्त छ, त्यसमा त्यसो कार्यान्वयन गर्ने क्षमता नै छैन। त्यसमा फेरि अस्थिरता छ, राजनीतिक अस्थिरता छ, हरेक वर्ष सरकार परिवर्तन भइरहेछ, नेता त हराएको हराइ चाहिँ मेसो मेलै छैन नि। त्यसैले चाहिँ अलिकति कर्मचारी, अलिकति थोरै कर्मचारीहरूमा चाहिँ स्थिरता छ, कर्मचारीहरूसँग हाम्रो छलफल चलिरहेछ।
सिक्न नपाउँदै फेरि फेरिन्छ।
त्यसैले तपाईँहरूले त्यो पुँजीलाई लगानी गर्ने ठाउँ खोज्नुहोस् न, हामी गर्छौँ नि त, हामीलाई दिनुहोस्, हामीले भनिरहेछौँ। हाम्रो पार्टी त फर्क्यो नि त, जनतासँगै सहकार्य गर्दै फर्किरहेको छ। एकचोटि एग्रो रेभोल्युसन हामीले सानो रूपबाट सुरु गरेका छौँ र हामी सुरु यसलाई छेडिदिन्छौँ भन्ने हाम्रो छ कि त्यो चाहिँ
यो नेपालको यसो कुरा सुन्दा समग्रमा व्यापक भ्रष्टाचारको कथा सुनिन्छ, प्रमाणित कैयौँ तथ्यहरू त्यस्तो देखियो।
छ, प्रमाणित छ, प्रमाणित छ।
त्यो कृषि मन्त्रालय अनि कृषि ज्ञान केन्द्र र प्रधानमन्त्रीको मातहतमा रहेको कृषिलाई परिचालन गर्नका लागि जो खर्चको कुरा छ नि, त्यो त्यसको पुँजी परिचालन कसरी भएको छ, कुन अवस्थामा छ सुनौ त।
होइन, जनता र राज्यलाई जोड्ने संयन्त्रहरू यति धेरै अभाव देख्छु म चाहिँ, किनकि म त प्र्याक्टिकल्ली गयौँ नि, हामी फर्महरू पनि छन् साथीहरूका, हामीले आफ्नै पार्टीको पनि छ, काम गरिरहेका छौँ, जनताको बिचमा छौँ। जनतालाई के प्रोग्राम ल्याइरहेछ राज्यले भन्ने नै थाहा छैन कि, मन्त्री को भइरहेछ भन्ने थाहा छैन आजको दिनमा। कृषि मन्त्री को हो भन्ने तपाईँले सोध्नु, यहाँ बाहिर निस्किँदा यही घरको यो बिल्डिङ पछाडि कृषि मन्त्रीको नाम यहाँको नेपाली जनतालाई कसैलाई थाहा छैन, परायसलाई मुस्किलले 5-7% थाहा छ कि, म त्यो भन्न भनौँ, तर पार्टीकै नेतालाई पनि थाहा छैन कृषि मन्त्री को छ अहिले नेपालमा, के भइरहेछ भन्ने कि। तपाईँले यस्तो हालत छ। अनि जनता त बिचरा आफ्नै धुनीमुनीमा छ कि, हिँड्ने हिँडिसके, हिँडिराखेकै छन्, गर्नेले आफ्नै परम्परागत ढङ्गले जे बाबुबाजेले जे सिकाएका हुन् त्यही गरिरहेको छ हेर्नुहोस् होइन। आफ्नो सिजनल्ली जे जे देखिन्छ, आँखा अगाडि जे आउँछ त्यही गरिरहेको छ भन।
कृषिमा अनुदान दिने कुरा गर्छन् नि त, केही अनुदानहरू पनि केही तपाईँहरूले पनि केही प्राप्त गर्नुभयो?
सब अनुदान त कस्तो देखिन्छ भने यो तपाईँको फजुल मान्छेहरूलाई पाल्ने हेर्नुहोस् है, अल्छीहरूलाई होइन, कामचोरहरूलाई होइन, बुद्धि नभएका, क्षमता नभएका होइन, त्यो तपाईँको एक प्रकारले त्यो बाहिर शब्द त झोले भन्छ, त्यो झोले त राम्रो त होइन, तैपनि यस्ता मान्छेलाई पाल्नेमा चाहिँ राज्यको बजेट चाहिँ दुरुपयोग भएको छ।
ए व्यापक दुरुपयोग भयो, यसको अर्थ करप्सन,
सब्सिडी त्यो त सचिवले भन्नुभयो मसँग जिरो छ अहिले, सब्सिडीको एक प्रकारले रिजल्ट हेर्नुभयो भने जिरो छ कि, 5 करोड 3 करोड को कोले। अझ फेरि रमाइलो के छ भन्दाखेरि त्यो पनि जनताले होइन, पार्टीको नक्कली खोर बनाएर खानु, मैले तपाईँलाई पहिला पनि भनेको लाग्छ होइन, नक्कली बाख्राको खोर बनाउने खाने बुद्धि छ कि यहाँ नेताको कार्यकर्ताको होइन।
नक्कली बाख्रा खोर बनाउने खाइदियो,
यस्ता कति कति माछा पोखरी खन्ने अनि छोडिदिने हेर्नुहोस् है, अनि गाई फर्म बनाउँछु भन्ने एउटा टहरो हाल्ने छोडिदिने, कति कति के यस्तो हो नि, त्यो दुइटै मिलाएको छ कि, नेता मन्त्री मिल्छ त्यहाँ होइन, त्यसपछि गएर प्रशासनका मान्छेहरू पनि राजनीतिद्वारा प्रभावित भयो भने त्यहाँ चाहिँ मिल्छन्, कार्यकर्तालाई लान्छन्, त्यो कुनै रिजल्ट छैन क्या।
त्यो राजनीतिक कार्यकर्ताले नै गर्छन् त्यो दुइटै।
यस्तो हो भने जनतालाई थाहै छैन के आइरहेको छ भने बिचरा त्यो गाउँको सोझो जनतालाई के थाहा, यस्तो पनि त सुँगुर पाल्न पनि पैसा पाइन्छ र भन्ने यस्तो छ जनता त होइन।
त्यो अब अलिक विषयलाई विषयान्तर गरेँ मैले। तपाईँको जुन खालको व्यक्तित्व छ नि, विगतमा तत्कालीन नेकपा माओवादीको एउटा जाज्वल्यमान नेता तपाईँले पुष्पकमल दाहालसँग एक हिसाबले विद्रोह गर्नुभयो, मोहन वैद्यजीसँगको सहयात्रा तपाईँले तोड्नुभयो। त्यो अहिले चाहिँ जनताका माझमा जाँदा तपाईँलाई त्यो हिजोको जस्तै गरेर जो बन्दुक बोकेर हिँड्ने जो तपाईँका कार्यकर्ताहरू थिए, मान्छे तर्सेका छन् कि अथवा तपाईँबाट अलि केही आश पनि गर्छन् ओहो भने जस्तो, कुन के पाउनुभयो? आम मानिसको भावना चाहिँ कस्तो पाउनु?
होइन होइन, मलाई थाहा छ यो कुरा, तपाईँले सोध्नु भएको पनि थाहा छ होइन।
मैले भने नि, म चाहिँ धेरै ठाउँमा जाँदाखेरि एउटा ठमेलको होटलमा म गएको थिएँ एक वर्ष अगाडि, मेरो एउटा विदेशी साथीसँग कुरा थियो, विप्लव आछ भन्ने थाहा पाउनु भएछ एकजना नानीहरू त्यहाँ, अथवा कुरा भयो त्यो होटलमा, र भर्खर 10+2 गरेको नानीलाई हेर्ने रहर जायो अरे होइन न, कस्तो छ त विप्लव एकचोटि हेर्नु पऱ्यो। म्यानेजरले लिएर आउनुभयो कि सर तपाईँलाई हेर्ने भन्दैछ यो नानीले, यस्तै हामी भित्र बसेको ढोकाबाट हेरेर हाँसिन्, तपाईँ नै हो र अङ्कल विप्लव भनेको म नै हो। ओहो हामीलाई त डर लाग्थ्यो होइन, बम भने बन्द भन्ने मात्रै सुनेको, यस्तो सजिलो हुँदो रहेछ त भनेर भन्ने हुन्छ नि सरल। भन्न खोजे यो छ थियो, अहिले पनि कता कता त्यो देखिन खोज्छ। एक ठाउँमा गएको हाम्रो नानीहरूले पत्रकारहरूले नै भन्दै थिए होइन, अङ्कल तपाईँको नाम सुन्दाखेरि डर आएको, तर त्यसो त होइन रहेछ भन्दै हुन्थ्यो भने यो आन्दोलनले छाडेका केही नकारात्मक प्रभावको कुरा गर्छु। तर जे गऱ्यौँ हामीले बुझाउन सायद कमी भएछ भन्ने पनि लाग्छ। हामीले जे कुरा गऱ्यौँ, म आफै कलेज पढ्दा पढ्दै लडाइँमा गएको मान्छे हो होइन, जे गऱ्यौँ हाम्रो उद्देश्य चाहिँ नेपाललाई विगतका कैयौँ अत्याचारबाट मुक्त गर्ने, विदेशी दमन र विदेशी थिचोमिचोबाट मुक्त गर्ने हाम्रो चाहना हो।
त्यो भयो त आज 18 वर्ष, 18 वर्ष भयो त
नेपाली जनतालाई गरिबीबाट मुक्त गर्ने हाम्रो चाहना हो। भएन त लड्दै त रहेको छु म। अहिले पनि हामीले प्रचण्ड कमरेडबाट हामी चाहिँ अलग भयौँ होइन, अरू केही सुन्नु न, नपाएर त तपाईँ नै हुनुहुन्थ्यो, सँगै थियौँ नि हामी।
निरन्तर फेरि एकता गर्ने भन्दै हुनुहुन्छ तपाईँ।
म त्यति बेला नि भनेरै हिँडेको, मलाई हामीलाई चित्त बुझेन। हामीसँग अहिले पनि मन्त्री भएको 2-3 दर्जन साथी, संसद भएको साथीहरू हुनुहुन्छ, जितेर आएको भन्नुहोस् न। हामी त्यो शक्तिसहित गएको हो, कुनै पद पैसा सैसाको कुरा होइन कि, तपाईँलाई पनि थाहा छ यो कुरा होइन, त्यो कुरा भन्नु पनि पर्छ तपाईँहरूले जानेको कुरा होइन। अब त्यसपछि गएर हामीले किरण कमरेडलाई पनि छोड्यौँ, त्यो कुरा पनि यथार्थ हो। र अहिले हामी फेरि अगाडि बढेका छौँ, बढिरहेका छौँ र हामीले फेरि युनिटीको कुरा पनि गरिरहेका छौँ अहिले होइन।
त्यो युनिटी भने के कस्तो?
एकता प्रचण्ड कमरेडहरूसँग, माओवादी केन्द्रसँग होइन, त्यसपछि गएर किरणजीहरूसँग, माओवादी धारसँग। त्यो मात्रै होइन, मैले यहाँलाई भनेको छु कि चार मित्र शक्तिहरूसँग हाम्रो सहकार्य गर्ने अब एउटा नयाँ छ।
जस्तै जस्तै
जस्तै हामीले के भन्यौँ भन्दाखेरि एउटा कम्युनिस्टहरूसँग, एउटा चाहिँ समाजवादी विचार लिएकाहरूसँग, एउटा देशभक्तहरूसँग, अर्को चाहिँ अग्रगामी एउटा लोकतन्त्रवादी शक्तिहरूसँग।
कम्युनिस्ट,
हाम्रो चाहिँ
त्यो भनेको को को लक्षित को को कम्युनिस्ट हौँ भन्नेसँग क्लियर भइगयो।
कम्युनिस्ट त क्लियरै भयो होइन, समाजवादी भनेको उपेन्द्र यादव जस्तो होइन, बाबुराम जस्तो
समाजवादी भने को को? उपेन्द्र त तपाईँको समाजवादी मोर्चामा अस्तिकै बैठकमा आउनु भएन उहाँ, मतलब सम्पर्कमा चाहिँ हुनुहुन्छ,
होइन, हामीसँग राम्रो छ। त्यहाँ प्रचण्ड कमरेडले मैले फुटाइदिएँ आउँ भनेपछि उहाँले दुःख मान्नुभयो र जाने कुरा स्वाभाविकै थियो होइन।
यसको अर्थ आउनुहुन्छ उहाँ
उहाँहरूको आउँ सम्भावना छ, हाम्रो कुरा हामीसँग त राम्रो छ। म उहाँको महाधिवेशनमा पनि गएँ, उहाँ पनि आउनुभयो, छलफल छ र तराईमा एउटा राम्रो छलफल चलिरहेको हामी देख्छौँ भन्नुहोस् न।
को को अब समाजवादीमा अरू को को?
समाजवादी त्यो थुप्रै, जस्तो समाजवादी विचार भन्ने अशोकजी पनि हुनसक्छ, बाबुराम कमरेड नै अब माओवादी नै हो, तर अहिले कम्युनिस्ट मुभमेन्टबाट समाजवादी आन्दोलनमा मात्रै लाग्छु भन्ने कुराहरू छ, या शक्तिहरू छन्। नेसनलिस्ट भनेपछि हामीले सबैलाई भनेकै छौँ, जसले यो देशलाई माया गर्नुहुन्छ, थुप्रै क्षेत्रमा राजनीतिक शक्तिको हिसाबले पनि छन् होइन, अथवा दृष्टिकोण राख्ने होइन व्यक्तित्वहरू छन्, व्यवसायी मान्छेहरू छन्, हामी देखिरहेको छौँ।
अनि लोकतन्त्रवादी भने
लोकतन्त्रवाद र लोकतन्त्रवाद भने हामीले के भनेको भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रवादी धार भनेको हामी के देख्छौँ भने त्यो र दलाल पुँजीवाद एउटै होइन, हामीले डिफर गरेका छौँ। देशको माया गर्ने, एउटा प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ राजनीतिमा उत्रिन चाहने जो फोर्सहरू भन्छन्, जसले कम्युनिस्ट व्यवस्थालाई त रुचाउँदैनन्, तर चाहिँ सहकार्य गर्न चाहिँ उनीहरू एक ठाउँसम्म राष्ट्रियताको सवालमा, जनताको अधिकारको सवालमा गर्न चाहन्छन्, त्यस्ता छ।
त यसको अर्थ त अलग त कोही भएन, सबैको एउटै कुरा आयो त। तपाईँहरू सहयात्रा गर्ने तपाईँको डिफ्रेन्सेस के रह्यो त अरू?
डिफ्रेन्सेस भयो नि त, डिफ्रेन्सेस भने दलाल पुँजीवाद हामीले भनेका छौँ। दलाल हामीले दुईवटा फोर्स अहिले नेपालको विकास अग्रगमनको बाधक हुन्।
को को जस्तै
नम्बर 1 चाहिँ दलाल पुँजीपति वर्ग, दलाल पुँजीवादी सत्ता, त्यसका नियम कानुनहरू। नम्बर 2 चाहिँ साम्राज्यवादी शक्तिहरू, जसले चाहिँ हामीलाई घेराबन्दी गर्न चाहन्छ र हाम्रो स्वाधीनता उनीहरूको मुठीभित्र पार्न चाहन्छ।
कसले नेतृत्व गर्छ यो नेपालको आन्तरिक राजनीतिमा?
होइन, बाहिर साम्राज्यवादी कोणबाट अमेरिकाले गरिरहेको छ अहिले, त्यो कुरा हामीले क्लियरै भनेका छौँ।
आन्तरिक राजनीतिमा
आन्तरिक ढङ्गले अब जो सत्तामा बस्छ र यो नियम कानुन आदि इत्यादि ठिकै ठान्छ, हामी त्यसैलाई देख्छौँ। र नर्मल्ली हामीले एउटा पुँजीपति वर्ग जस्तै अब यसलाई यस्तो छ कि अहिले हामीले के भनेको छौँ भने नेपालमा पुँजीलाई चाहिँ उत्पादनमूलक नबनाउने, उद्योग धन्दा कल कारखाना उत्पादनमा चाहिँ पुँजी लगानी नगर्ने, विदेशबाट पैसा लिएर आउने, त्यो पैसाले पैसा कमाउने होइन, त्यो बजारमा लगानी गर्ने, ब्याङ्कबाट लगानी गर्ने, भएको नेपाली जनताको पैसा पनि होइन विभिन्न ढङ्गले आफूमा केन्द्रित गर्ने अनि बोकेर फेरि पलायन हुने, साना साना उद्योगहरू भन्नुहोस् या तपाईँको चाहिँ विभिन्न व्यवसायका कुरा गर्नुहोस्, मालिकहरूको कुरा, यो प्रवृत्ति हो। तर यो प्रवृत्तिलाई यो व्यवस्थाले संरक्षण गरिराखेको छ होइन। अस्थिर हुने, अर्काले दिएको भरमा चाहिँ अब यहाँ अहिले पनि भन्नुहोस् न, संसदलाई चाहिँ जनताले छाने अथवा सरकार चाहिँ जनताको मतद्वारा बन्छ भन्ने व्याख्या गर्न खोज्ने। तर यथार्थमा सबैले के भन्छ भने सरकार बन्ने र ढल्ने कुराको चाबी चाहिँ यहाँ छैन, नेपालमा छैन, बाहिर छ भन्छन्। अहिले पनि अब केपीजीको सरकार घरिघरि जान्छ जान्छ जस्तो कुरा गर्छन्, घरिघरि अनि 2-4 महिनामा रहन्छ जस्तो कुरा गर्छन्, अनि होटलहरूमा सेमिनार चलिरहेको छ, डिनर चलिरहेको छ भन्छन्। यो तपाईँहरू झन् बढी बुझ्ने कुराहरू भयो, हामी सुन्छौँ होइन। त्यसले कस्तो लाग्छ भन्दाखेरि रियालिटीमा यो व्यवस्थाको नियन्त्रण र सञ्चालन त जनताको हातमा रहन्छ नि त होइन।
अनि परिवर्तन तपाईँहरूले ल्याएको होइन त 62-63मा?
परिवर्तन ल्यायौँ, गणतन्त्रसम्म आयो, लोकतन्त्रसम्म आयो, तर यो तपाईँको कस्तो जनताको अझै पनि बनेको छैन, जनता निर्णायक बनेको छैन। किनकि
के गर्दा के कारणले बनेन, कहाँनिर तपाईँहरू चुक्नुभयो भन्न खोजेको के?
त्यसको दुई तिनवटा कारण छ। नम्बर एक कुरा हामीले के भनेको थियौँ भन्नुहुन्छ भने राज्यका कानुनहरू, नियमहरू जनतातिर फर्काउने गरी बनाउने, संविधानलाई देशलाई समाजवादी मोडेलमा बनाउने कुरा, राज्यले सुनिश्चित गर्ने जनताका अधिकारहरू सबै जाति क्षेत्र वर्गलाई राज्यमा चाहिँ मेरो हो भन्ने अनुभूति दिलाउने कुरा, त्यो कम्प्लिट नै भएको छैन। दोस्रो कुरा, अझ महत्त्वपूर्ण कुरा के हो भने नेपालको अर्थ सम्बन्ध अहिलेसम्म पनि होइन नयाँ बन्न सकेको छैन। विगतको अलिकति यो सामन्तवादी भन्छौँ अथवा कृषि भन्नुहोस् न, अलिक पुरानो खालको जमिनदारी प्रथामा आधारित कृषि प्रणाली जो थियो त्यो चाहिँ अलिकति भत्केको जस्तो भयो। नयाँ औद्योगिक र आधुनिक एउटा कृषि अर्थ प्रणाली चाहिँ हाम्रो निर्माण भएको छैन। त्यो अर्थ प्रणाली निर्माण नहुँदाखेरि त्यहाँ स्याट्टै को आएर घुसेको छ भने दलाल पुँजीपति, एउटा पुँजी के पैसाबाट पैसा कमाउने, जनतालाई ठग्ने, बजारमा मात्रै घुम्ने होइन, जनताको आय स्रोत जीवनस्तरसँग सरोकार नराख्ने, केवल मुनाफा मुनाफा रात दिन रातारात मुनाफाको मात्रै चाहिँ के चाहना राख्ने, यो टाइपको प्रवृत्तिले चाहिँ घर गर्यो। त्यसैले अर्थतन्त्र जनताको हातमा फर्केन कि भएको अर्थतन्त्र विदेश पलायन भयो होइन। त्यसपछि गएर तपाईँ कसो देखिन्छ भने जनताहरू झन् तल पुगेको जस्तो, थोरै मान्छेको हातमा चाहिँ पुरै सम्पत्ति के अरे पुगेको जस्तो, थुप्रेको जस्तो। अहिले नै तथ्याङ्कले के भन्छ भन्नुहुन्छ भने नेपालको लगभग 10% हातमा आधा नेपालको सम्पत्ति गइसक्यो भन्ने डाटाहरू आउँछ, केही घरानिया केही धनीमानीहरूको हातमा, यस्तो टाइपको देखिन्छ। जनता चाहिँ यसो बाहिर हाइफाई हेर्दाखेरि त पैसा चाहिँ अलिक बढ्यो कि भने जस्तो, तर रियल लाइफमा के छ भने 2-4 महिना खान पुग्ने स्थिति नै गाह्रो, आफ्नो उत्पादन छैन, विदेशमा गएर पठाइदिएको भरमा बाँच्नुपर्ने जो भन्दैछ, यो पुँजीले नेपाललाई चाहिँ अगाडि बढाउँदैन। त्यसै यसलाई अन्त्य गर्ने भनेको लिडरसिपले हो, राज्यले हो। राज्य चाहिँ जनतातिर फर्किने खालको चाहिँ हुनुपर्छ, यो कुरा हो।
तपाईँको पार्टी वैधानिक ढङ्गले भन्दा अब दर्ता पनि छैन, यो जुन खालको सिस्टम छ, अब कसरी तपाईँ एउटा जनतामा प्रभाव पारेर कि चाहिँ अलग खालको सिस्टममा जाने कुरा हुनु पर्यो कि चुनावको माध्यमबाट वा हतियार उठाएर, अब के तपाईँको बाटो कुन हो?
होइन, यो पटक चाहिँ हो हामीले पहिला
तपाईँ जुन कुरा भनिरहनु भएको छ नि, त्यो कुन बाटोबाट तपाईँले प्राप्त गर्ने, कसरी?
होइन, हामीले पहिला पनि भनेका थियौँ होइन, अहिलेको समयमा जनताको मतको बाटो पनि एउटा हो, तर राज्यले कसरी त्यसलाई रेस्पोन्स गर्छ, कसरी सुन्छ भन्ने कुराहरू एउटा थियो होइन। यहाँसँग हामी लामो कुरा गरेर म गएँ होइन।
विगत
अब अहिले हाम्रो सोचाइ के छ भने हामीले फेरि 2 वर्षको प्रतिबन्ध पनि झेल्यौँ। प्रतिबन्धमा आएपछि सबभन्दा पहिला सायद यहीँ हामीले कुरा पनि गऱ्यौँ, राम्रो पनि भयो होइन। त्यहाँ हामीले जनताका कुराहरू एकदम नजिकबाट हेऱ्यौँ र अहिले पछिल्लो समयमा व्यवसायी साथीहरूसँग, बुद्धिजीवीहरूसँग हाम्रो छलफल चलि पनि रहेको छ, पार्टीकै साथीहरूसँग छलफल चलिरहेको छ, आउँदै गरेका हाम्रा छोराछोरीको पुस्तासँग पनि छलफल चल्दाखेरि एकचोटि हामी चुनावमा चाहिँ जाने सोचेका छौँ होइन, जान्छौँ र हामी होइन टोटल सबै चुनावमा हामी किन स्थानीय एकचोटि हामी जाने चाहिँ छौँ।
चुनाव कुन स्थानीय, प्रदेश, केन्द्रको सबैमा चुनावलाई उपयोग गर्ने, अब दर्ता गर्ने, अब निर्वाचन आयोगमा
दर्ता हामी यो महिना सुरु भइसकेको छ, हाम्रो निर्वाचन आयोगमा चाहिँ छलफल चलिरहेको छ, हामी दर्ता गर्ने एउटा उपयुक्त चुनाव दर्ता गर्ने, चुनाव चिन्ह पनि लिने एउटा उपयुक्त भन्ने हाम्रो कुरा छ, त्यही अनुसार सरसल्लाह गर्दैछु।
नेपाल कम्युनिस्ट पार्टी
सायद यो महिनाभित्र कम्प्लिट हुन्छ।
चुनावको माध्यमबाट अनि त्यो बहुमत कायम गर्ने यो सम्भव छ अनि परिवर्तन ल्याउन सकिन्छ भन्ने त्यो विश्वास तपाईँलाई?
होइन, चुनावबाट मात्रै होइन, आफ्नै जीवनलाई बदलेर ल्याउनुपर्छ। मेरो भनाइ के छ भने म यसो यो ज्ञानको सीमा अनन्त छ, मेरो निष्कर्ष त्यो छ। त्यसैले ज्ञानहरू आइरहन्छ। विगतका कुनै फिलोसफरहरूको, दार्शनिकहरूको, चिन्तकहरूको ज्ञानलाई मात्रै बेस बनाएर नेपाललाई माथि उठाउन सकिँदैन भन्ने कुरा म आफूलाई फिल भएको छ। ती चाहिँ हाम्रा मार्गनिर्देशक चाहिँ हुन सक्छन्, आधार चाहिँ हुन सक्छन्, तर नेपाली समाज कहाँनिर छ, नेपाल देश कहाँनिर छ, यो कुराको एउटा ठोस अध्ययन आफ्नै हुनुपर्छ र कुन चाहिँ नीति बनायो भने यसरी जान सक्छ, अगाडि बढ्न सक्छ भन्ने आफैले सोध्नुपर्छ। त्यस हिसाबले हाम्रो दृष्टिकोण चाहिँ के छ भने यो नेपाललाई बदल्ने हो भने आफैलाई बदल्न जरुरी छ एकचोटि।
नेपाली जनतातिर फर्काएर खास गरी जनताले अहिले चाहिराखेको राजनीतिक तर्कभन्दा आर्थिक जीवनमा एउटा परिवर्तन, सामाजिक क्षेत्रमा परिवर्तन र आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो क्षेत्रमा चाहिँ परिवर्तन चाहेको म चाहिँ देख्छु होइन। त्यस कारण त्यो क्षेत्रमा अब सरकारबाट मात्रै हुन्छ यो पनि म देख्दिनँ, सरकारमा नगरे पनि गर्न सकिँदो रहेछ भन्ने मलाई थाहा छ, लाग्यो कि अब यो हामीले किन गर्यौँ त, हाम्रो पार्टीमा लामा लामा बहसहरू भए र एउटा उद्योगपतिले 5,000 मान्छे 10,000 मान्छेलाई होइन अहिले सामान्य तपाईँको चाहिँ रोजगारी दिन सक्छ भने सिँगै पार्टीको क्षमतालाई केन्द्रित गरेर आफ्ना समर्थकहरू, नागरिकहरू, जनसमुदायलाई जागरुक किन बनाउन सकिँदैन? उत्पादन गरौँ, रोजगारी मालिकसँग गरेर पनि हुन्छ, रोजगारी आफ्नै क्षमतालाई होइन हाम्रा स्रोत साधनमा प्रयोग गरेर परिचालन गरेर पनि हुन्छ। त्यसकारण हाम्रो कस्तो रोजगारी भन्ने बित्तिकै उद्योग खोल्नुपर्छ र अर्कोले जागिर दिनुपर्छ अनि हामी खाएर बस्नुपर्छ भन्ने मनस्थितिमा मात्रै बस्नुहुन्न कि। संसारभरि के देखियो त भने जसले विकास गर्यो नि त्यसले आफ्नो स्रोतलाई भरपुर प्रयोग गर्न सक्ने नागरिकहरूको होइन विकास गरायो कि क्षमताहरूको विकास गराएर मात्रै त्यो सम्भव हो। अझै मात्रै एउटा भन्नु न, अब डिप सिकको एउटा चाहिँ ठुलो बस मैले हेरेँ होइन भने त्यसको एउटा एउटा रमाइलो कुरा के, चाइनालाई अमेरिकाले त्योमा आउँदै नआओस् भनेर, प्रतिद्वन्द्वी नै बन्न नपाओस् भनेर कैयौँ चिप्सहरूमा प्रतिबन्ध लागेको छ।
डिपसिक नयाँ प्रविधिको एउटा
र चिनिया युवाहरू होइन इन्जिनियर वैज्ञानिकहरूले आफैले दुःख गरेर अमेरिकालाई मात गर्ने एक हप्ता नपुग्दै गार्लाम गोर्लम ट्रिलियन डलरमा तपाईँको लस गर्ने क्षमता चिनिया युवाहरूले राख्न सक्छन् भने हामी नेपाली युवाहरूलाई आकाङ्क्षा जगाउन सक्दैनौँ? कम्ती त्यो कुरा पछि गरौँला, तर अहिले अरे बाबा हामी मागेर खाने चेतनाबाट मुक्त हौँ न। मेरो त्यो छ कि विदेशमा गएर मरुभूमिमा भेडा चढाएर खाने यो चेतनाबाट मुक्त बनाउँ न। कम्तीमा अर्कैको घरमा गएर पाले बसेर फुल रोलेर टोयलेट सफा गरेर अर्काको चाहिँ दास बनेर खाने मुक्त बनाऊ न।
त्यो तपाईँहरूले प्रारम्भ गरेको जो जनयुद्ध भन्नुहुन्छ नि, त्यो जनयुद्धले नै त्यो ठाउँमा प्रवेश गरायो भन्छन्।
मेरो चाहिँ छ र त्यसबाट मलाई सुन्नु भन्न दिनु गलत
त्यस बेला तपाईँहरूको पछि पछि लाग्ने कार्यकर्ताहरू जो युद्धमा होमिए ती कैयौँ अहिले युक्रेनसँग रुसको तर्फबाट लडिरहेछन्, कोही युक्रेनमा रहेर रुसका विरुद्ध लडिरहेछन्, कोही भारतका गल्ली गल्लीमा, कोही गल्फ कन्ट्रीमा भौतारिरहेछन्।
हो, अवश्य
यसको पनि उपज हो। भलै काङ्ग्रेस एमाले त दोषी छँदैछ, तर तपाईँहरू कम दोषी हुनुहुन्छ र?
छैनौँ। मैले त्यो कुरा लिएर हाम्रो पार्टी अलग हुनुको कारण पनि त्यही हो नि, हामीले सक्थ्यौँ, हामीलाई मौका आएको थियो, यो कुरा हाम्रै गल्ती हो। म चाहिँ एकदमै गम्भीर समीक्षा के गर्छु भने हामी माओवादीहरूकै सबभन्दा ठुलो भुल हो, त्योमा काङ्ग्रेस एमाले धेरै दोष दिनु। हामीलाई जनताले जसरी आशा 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 गरेर विश्वास गरेर होइन समर्थन गरेका थिए र उनले घरला घुर्लो एउटा रेभोल्युसन, म के भन्छु भने 64को काठमाडौँको जनमत भनेको रेभोल्युसन थियो त्यो भन्नुहोस् न, उलट पुलट थियो त्यो, रेभोल्युसन थियो त्यो, त्यसलाई हामीले थेग्न सकेनौँ, हाम्रो लिडरसिपले थेग्न सकेन।
मतलब काया पलट उलट पुलट पार्ने खालको थियो होइन?
यो कुरा एकदम साँचो कुरा हो। थेगेको थियौँ भने कोही मान्छे पनि बाहिर जाँदैन, किनकि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने जनयुद्धमा मान्छे गएको होइन कि गएको मान्छे यहाँ फर्केको हो, विदेशबाट ब्रिगेड बनाएर फर्किया हो कि इन्डियाबाट काम गर्ने हाम्रा दाजुभाइहरू 3-4 कम्पनी हुँ सेना बनाए हुँ तपाईँको युवाहरूले नाम टिपाएर यहाँ आएर लडेर कोही शहीद भएको कुरा छ। विदेशमा गएको त्यति बेला कमै थियो, थिँदै थिएँ म जान्दासम्म त युरोपतिरको बजार भने त हाम्रो हुँदै होइन होइन, त्यही पनि मान्छेले त्यहाँबाट सहयोग गरिराखेका थियो भन्नुहोस् न होइन। बेल्जियममा बस्ने युवा नेपालीहरूले चाहिँ विरोध गरेर यहाँ बेल्जियमले हतियार दिनु खोजेको थियो नि त सङ्कटकालमा, त्यो रोकिएको थियो नि युएनमा उजुरी हालेर भन्नुहोस् न। भनेपछि चेन्ज त्यति बेला भएको, यताबाट उता जाने बना होइन जनयुद्धले कि गएकोलाई फर्काएको हो, तर हामीले थेग्न सक्यौँ, त्यो हाम्रो गल्ती हो,
बेल्जियमबाटको हतियार चाहिँ रोक्ने अनि भारतीय हतियार शस्त्र अस्त्र चाहिँ यहाँ ल्याएर पड्काइदिनु भयो तपाईँहरूले, हो?
त्यो पनि गलत हो, यस्तो गलत छ।
पुष्पकमल दाहालले म 8-9 वर्ष त यहीँ बसेको थिएँ भनेर भने, सार्वजनिक भने।
त्यो उहाँहरू बसेको कुरा सही हो, तर इन्डियाले जस्तो यस्तो गलत सूचना, म त्यसलाई के भन्छु भने हेर्नुहोस् कस्तो हुँदो रहेछ, बाँच्दा बाँच्दै देख्दा देख्दै होइन यस्तो झुटो कुरा पनि हुँदो रहेछ भन्ने छ कि देहरादुनको चक्रातामा इन्डियाको रले माओवादी कमान्डरलाई ट्रेनिङ दियो भनेर लेखेका छन् कि कहीँ भन न, सुधीर शर्माको किताबमा पनि छ, हाम्रो
होइन, त्यो केसी त्यागीले जो भारतको एउटा समाजवादी नेता हुन्, केसी त्यागीले मलाई यहीँ बाबुराम भट्टराई लगायतका नेताहरूले अनि मैले नै लगेर भेटाइदिएको दिल्लीमा, उनले सार्वजनिक रूपमा केही दिन अगाडि मात्रै भनेका छन्, कमिटमेन्ट जनाएको, भारतका लागि हामीले जे जे गर्नुपर्छ हामी गरिदिन्छौँ, हामीलाई चाहिँ सघाउनुपर्छ भनेर कमिटमेन्ट लिखित पत्र दिएको केसी त्यागी भारतीय नेता।
रुक्माङ्गद कटुवालकोमा पनि छ। होइन होइन यो कुरा यो होइन यस्तो छ होइन, यो कुरा म के मान्छु भने हामी नेपाली जनतालाई त्यति बेला हामी लडिरहेका युवाहरूलाई होइन कतै पनि त्यो होइन, बरु भारतले त हामीलाई त इन्डियामा जेल हालेको हो नि, किरण कमरेड जेल पर्नुभयो, सिपी गजुरेल जेल पर्नुभयो होइन।
त्यही भएर त उहाँहरूको यो हविगत छ त अहिले।
अनि पक्नु नि त, अनि किन त्यो कुरा थाहा पाए अर्को कुरा नगर्नु न। यसो भए सुन्नु, हाम्रो साथीहरू हो त त्यो कुरा रियलमा हामी यहाँ नेपालमा धुलो पिठो हुने लडेको हामीले हो, हाम्रो पिँढीले हो।
पुष्पकमल दाहालजीहरूको उत्थान छ, अरूको हविगत छ।
र म आफै यहीँ छु तपाईँको अगाडि, एउटा चौकी कब्जा गर्न रातभरि हामीले आगो र होइन बारुद, अनि तपाईँको चाहिँ त्यति बेला हामीसँग केही नभएपछि होइन ढुङ्गा मुढा भरुवा बन्दुक प्रयोग गरेको म आफै यहीँ जिउँदैछु कि।
तपाईँ पनि 12 बुँदे दिल्ली सम्झौताको पक्षमै हुनुहुन्थ्यो, विरुद्धमा हुनुहुन्थ्यो?
त्यस कारण विरुद्धमा थिएँ, म विरुद्धमा थिएँ। तर पछि होइन त्यो एउटा समयपछि भारतको प्रभाव चाहिँ पर्यो भन्ने कुरा चाहिँ हामीलाई थाहा थियो होइन।
त्यो थाहा थियो कि थिएन तपाईँलाई?
तर भारतले अहिले पछिल्लो समय जो कैयौँ सूचना जो लिक भइरह नि, माओवादीलाई ध्वस्त पार्ने यसरी स्ट्रेटेजी अन्तर्गत थियो भन्ने कुरा हामीलाई चाहिँ थिएन। हामीले नै लडेको हो। भारतले त्यहाँ प्रचण्डजी बाबुरामजीहरूले कुनै ब्यालेन्स गर्नुभएको थियो भने पनि त्यो उहाँहरूको कुरा हो, हाम्रो पार्टीको कुरा होइन। हामी त यहाँ त हजारौँ मान्छे मरेर लडेको हो नि। यो कुरा तपाईँहरूले सबैले बुझ्नु जरुरी छ कि हामी कोही बाहिर नगएर डक्टर आफैले बनाएर होइन, स्कुल आफैले खोलेर, बारी आफैले खनेर यहीँ हामी लडेको हो नि, लडेको हो।
समानान्तर प्रकृतिको सरकार संयन्त्र,
र एकसम्म कस्तो जनअदालत बनाएर आखिर सरकारको अदालतहरूमा त मुद्दा जिरो भयो भन्ने कुरा त तपाईँले न्यायाधीशहरूबाट सुन्नु नै भएको छ नि। जनता जबरजस्ती होइन नि, लोकप्रिय भएरै हो नि। त्यहाँ तर त्यसलाई हामीले थेग्न कन्टिन्यू गर्न सकेनौँ।
त्यो नतिजा चाहिँ राम्रो आएन होइन, अन्ततोगत्वा।
सुन्नु न, सुन्नु, त्यसमा पनि एउटा म यहाँ आज मौका परेको बेलामा भन्छु, 64मा जो सम्झौता हाम्रो भयो, हामीले दुईवटा काम हामीले गर्नुपर्छ भन्ने हाम्रो थियो कि, हाम्रो मेरो पनि थियो।
कृपया के जस्तै
सबै पार्टी सरकारमा हुर्रिएर जानु हुँदैन, लुछाचुडी गर्नु हुँदैन होइन, जसले पायो त्यसले खाने खालको तरिकाहरू बन्द गर्नुपर्छ, संसदले लेबी तिर्नुपर्छ, अनि मन्त्रीहरू पार्टीप्रति उत्तरदायी हुनुपर्छ, जनतासँग जोडिनुपर्छ र एउटा पार्टीको शक्ति जनतासँगै बस्नुपर्छ र पार्टीमै बस्नुपर्छ। यसो भयो भने पार्टी राम्रो भइरहन्छ, अनि संसदमा पनि जनताका कुराहरू उठाउन सकिन्छ, सरकारले पनि जनताको सेवा गर्ने गरी काम गर्नुभयो जति बसिन्छ। यो चाहिँ समाजवादी मोडेलको हुन्छ। तर अब तपाईँको चाहिँ पैसा लुकाउने, भ्रष्टाचार गर्ने, आएको पैसा पार्टीलाई नदिने। आखिरी म अहिले देख्छु माओवादीका मन्त्रीहरू कोही अरबपति हुने, कोही सडकमा पर्ने त भयो त, हाम्रो त छैन नि। नेकपामा अहिले चाहिँ म माओवादी नै हो पहिला, अहिले म नेकपा हो त, हाम्रोमा त त्यो छैन नि। हाम्रो मेसमा एउटै छ अहिले, हाम्रो ड्रेस एउटै छ मोटामोटी होइन, हाम्रो जीवन एउटै छ। हामी उत्पादन सबैले गरेका छौँ। उत्पादन इभन म आफै पनि उत्पादनमा छु, वर्षमा 2 महिना म उत्पादनमा भाग लिन्छु होइन, 1.5 देखि 2 महिना त म आफै संलग्न भएको सहकारीले कम्युनले उत्पादन गरेको अहिले हामीले 1,60,000को धान बेच्यौँ भनेपछि भाइ बहिनीहरू हुनुहुन्छ मसँग होइन, पार्टी परिवार पनि छ भने परिवार अलग्गै छुट्टै पनि छैन, हामी सँगै गरी त राखेका छौँ, बाँच्न सकिँदो रहेछ नि त। हामीले जनयुद्धमा बाँचेका थियौँ, 64 पछि हामी किन बाँच्न नसकेको?
त सरकार
यो कुरा हामीले त्यति बेला भन्यौँ, तर लिडरसिपलाई त्यो कुरा होइन पाच्य भएन या त्यो कुरालाई सहजतापूर्वक लिने स्थिति भएन। अहिले त प्रचण्ड कमिटीले पनि भनिरहेको छ मेरो हो उत्पादन ब्रिगेड बनाउने नीति, तर तपाईँहरूले हिजो पनि सुन्नुभयो होला होइन, समाजवादी मोर्चामा भन्नुभयो तपाईँहरूले बनाउनु माधव कमिटी त उद्घाटनमा हाम्रो सी व्यापार केन्द्र छ अहिले, त्यहाँ जानु पनि भयो होइन, सुरु गरेका छौँ। सिधै हाम्रो खेतबाट काठमाडौँमा हामीले ल्याइपुरेका छौँ। आज मात्रै मैले सुने काठमाडौँमा एउटा चर्चा चल्यो, यति सस्तो कसरी भयो घिउ, यति सस्तो तेल कसरी भयो, यो के मिसकट त छैन फेरि, किन तपाईँको केही मिसकट त छैन?
यो सी उत्पादनको होइन,
अब जनतालाई हेर्नुहोस् है, महँगो खाना पानी परेका काठमाडौँको उपभोक्तालाई कस्तो परेछ भने यो सी बजारमा जो पाइयो सुविधामा कतै मिक्सर त होइन। मैले भन्दैछु कि त्यो सबै प्योर अर्ग्यानिकलाई अर्ग्यानिक भनेका छौँ हामीले, नन अर्ग्यानिकलाई नन अर्ग्यानिक भनेका छौँ। अनि त्यसपछि गएर त्यो हामीले सिधै खेतबाट यहाँ ल्याएको हुनाले हामीले खास धेरै त्यसको मार्जिन पनि हामीले चाहिँ के अरे ऊ पनि राखेका छौँ, फाइदा पनि ठिकै राखेका छौँ होइन। 50 40 50 प्रति केजी 30 रुपियाँ 40 केजी 30 रुपियाँ 40 रुपियाँ फाइदा राख्दाखेरि पनि होइन 50% जस्तोमा आज चामलको मूल्य भने अब यो कुरालाई चाहिँ मान्छेलाई खानेलाई पनि नपत्याउने जस्तो हुँदो रहेछ। त्यसैले मूल्य बढाइदिने कि भनेर आज हाँसो पनि भयो होइन। प्योर तपाईँको तोरीको तेल होइन हामीले दिँदाखेरि कसरी सस्तो भयो भन्न थाल्ने हो भने होइन। अब मार्सीको मूल्य बजारमा 350 400 छ, हामीले तपाईँको चाहिँ 280मा दिइराखेका छौँ, 70। हिजो त साथीले सबै मूल्य पनि त्यति भर्खर भर्खर खोला मिस भएछ र 230मै दिउँ भन्नुहुन्थ्यो होइन।
मतलब सस्तो
हुँदाखेरि अनि त्यो मार्सी पनि के किन यस्तो भयो भनेको थियो कि त्यसो होइन। त्यो हामीले पहिलेदेखि भनेको के भने किसानलाई पनि उचित मूल्य दिने अनि त्यो मूल्यलाई सिधै उपभोक्तासम्म पुर्याइदिने हो भने धेरै महँगो खानु पर्दैन नि।
अलि विषय म अर्कोमा प्रवेश गरेँ।
हजुर
त तपाईँ जो पार्टी दर्ता गराउँदै हुनुहुन्छ, अर्थात् वैधानिक अर्थात् विधिवत ढङ्गले तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी अब यो आगामी चुनावलाई केन्द्रमा राखेर विधिवत दर्ता गर्दैछ, त यसको अर्थ तपाईँ अनि के यो सिस्टम त्यो त्यहाँ गएपछि यो सिस्टमको बारेमा के सोच्नु भयो तपाईँले?
हो, हामी जान्छौँ। यो सिस्टमलाई चेन्ज गर्ने हो, बहुमत ल्याएर 2/3 ल्याएर त्यहीँबाट जनताको कुरा उठाएर समाजवादी व्यवस्था आजका यी सबै अस्थिरताको हामी जाउँला जाउँला नजाउँला होइन, जे होला हामी गए पनि यो व्यवस्था रहेसम्म स्थिरता शान्ति समृद्धि सम्भव छैन।
कसरी चेन्ज गर्ने? चुनावको माध्यमबाट बहुमत ल्याएर फेर्ने भन्न खोज्नु भयो, यो फाल्ने भन्न खोज्नु भयो, परिवर्तन गर्ने?
यसलाई गर्ने भएन भने जनताको सङ्घर्षबाट पनि गर्ने
त्यो त लामो यात्रा कहिले तपाईँहरू भर्खर भर्खर जन्मिँदै हुनुहुन्छ, जन्मने तयारीमा।
होइन, कहाँ त छिटो हुँदैन होइन। यो
मतलब यसको अर्थ दर्ता गराउँदै हुनुहुन्छ, तपाईँको पार्टी त पुरानै हो।
यस दर्ता हामी गर्छौँ नि। त्यस कारण राजनीतिमा चाहिँ लामो र छोटो हुन्न जीवराम सर, यो तपाईँको रातारात कायापलट हुन्छ, रातारात नयाँ बन्छन् चिज त्यस्तो हो नि।
हो? अनि तपाईँ फेरि अनि ध्रुवीकरण, मोर्चा, एकता यस्ता कुरा गरिरहनु भएको छ, अब यो कोसँग गर्ने त?
होइन, हामीले भनिरहेको छौँ नि, मैले भने कि अहिले तत्काललाई त हामीले चाहिँ एकता स्थगित गरेर ध्रुवीकरणमा हामी गइराखेका छौँ।
पहिले त निकै बाक्लो यो विषय छलफल भइरहेको थियो, एकता हुनै लाग्यो नेत्रविक्रम चन्दजी र पुष्पकमल दाहालजी बीच भनेर भन्थे, के भयो?
राम्रो छल होइन, हाम्रो राम्रो छ, कुराकानी भइरहेछ। हिजो पनि सँगै कार्यक्रम गऱ्यौँ, यहाँले देखि नै हाल्नुभयो होइन। त्यसमा हामीले बाहिर भन्यौँ कि योमा अलमल माओवादीभित्र देखा पर्यो। त्यसकारण हामीले अहिले के भन्यौँ भने तत्काल एकताको लागि हतार गर्नुभन्दा मोर्चामा राम्रो सहकार्य गर्ने अनि यो समाजवादी मोर्चालाई सुदृढ गर्ने, त्यसपछि गएर अरू वामपन्थी शक्तिहरू समाजवादी शक्तिहरूसँग पनि छलफलहरू चलाउने, मोर्चालाई विस्तार गर्ने अनि यसको अन्तरमा उद्देश्य चाहिँ फेरि एकताको पनि राख्ने भन्ने हाम्रो छ।
माओवादीले चाहिँ किन, माओवादी केन्द्र अर्थात् पुष्पकमल दाहाल नेतृत्व, त्यसले चाहिँ किन अलमल गर्यो?
अब त्यता नजाउँ, अब ती कुरा उहाँका कुरा हुन्, उहाँहरू प्रस्ताव ल्याउनु होला, बाहिर तपाईँहरूले सुनिसक्नु भएको छ होइन, यी सबैतिर नजाउँ।
ए केही समस्या आयो?
अहिले एउटा मित्रवत सहकार्यलाई होइन राम्रो सुदृढ गर्दै एकताको उद्देश्यतिर जाने।
तर तपाईँलाई त्यस्तो लाग्दैन? Pushpakamal Dahalji already tested and failed. पहिलो संविधान सभाको निर्वाचन सम्झनुहोस्, कुन पोजिसनमा उहाँ चुनाव जित्नु भएको थियो, त्यसपछि दोस्रो संविधान सभाको चुनावमा कहाँ पुग्नुभयो, त्यसपछि दुई दुईवटा संसदीय निर्वाचन भए, उहाँ 18 सिटमा झर्नु भएको छ अहिले। अनि यो त्यस्तो टेस्टेड एन्ड फेल्डहरूसँग तपाईँ सहकार्य, एकता वा मोर्चा जे जे गर्नुहुन्छ अनि सकारात्मक सन्देश जान्छ र तपाईँले कायापलट गर्नुहुन्छ, क्रान्ति ल्याउनुहुन्छ, परिवर्तन ल्याउँछ, मान्छेले पत्याउँछन् त।
होइन होइन, यस्तो छ, दुईवटा छ यसमा। एउटा कस्तो छ भने अब यो तपाईँको जनयुद्धकालमा हामी सँगसँगै काम गरेको ठुलो पङ्क्ति र खास गरी जनता, म नेपालभरि जान्छु, एउटा भावना छुट्टै छ हेर्नुहोस्, संवेदना छुट्टै छ होइन, चाहना छ, सपना छ, म उहाँलाई हामी बस्छौँ पनि होइन, यो छ। लिडरहरूको हकमा यो मैले यहाँ धेरै भन्नु पर्दैन होइन, हामी विभिन्न प्रयोग गर्दै अनुभव गर्दै यहाँसम्म आएका छौँ। प्रचण्ड कमरेडले पछिल्लो समयमा केही राम्रा सकारात्मक प्रयत्न गरेको कुरा पनि जनतालाई परेकै छ, ती कुराहरू छन्। तर उहाँहरूलाई हामीले भनेकै छौँ, तपाईँहरूले धेरै धेरै एउटा राम्रोसँग के अरे मौका पनि पाउनुभयो, समय पनि लिनुभयो होइन, के गर्ने भन्ने कुरा त एउटा यो त आन्दोलनको छलफलको विषय हुन्छ नि। तर अब त्यसो भनेर अब अहिले फेल मात्रै पनि नभनौँ, अहिले हो कि के भन्दा मौकालाई हामीले सदुपयोग गर्न नसकेको कुराहरू देखिन्छ। त्यसलाई फेरि माओवादी प्लस कम्युनिस्ट प्लस समाजवादी अनि देशभक्तहरूलाई पनि गोलबन्द गर्दै जाँदा नेपाललाई कसरी पुनर्संरचना गर्ने, कसरी नेपालको चाहिँ आर्थिक राजनीतिक क्षेत्रलाई चाहिँ एउटा सुदृढ गर्ने भन्ने बारेमा साझा धारणा बनाएर निकासतिर लैजान सकिन्छ।
त्यो सबैलाई गोलबन्द गर्दा लडाइँ चाहिँ कोसँग त तपाईँहरूको दुश्मनी?
अनि मैले अघि भने नि छ, यो कुरा एकदम प्रष्टै छ। यहाँका थुप्रै नियम कानुनहरू अहिले पनि अवरोध छन्, राज्यका कैयौँ संरचनाहरू चाहिँ यथास्थितिमै छन्। त्यसरी एउटा प्रवृत्ति छ, सत्तालाई प्रयोग गरेर जनतालाई शोषण गर्ने दलाल पुँजीपति प्रवृत्ति, त्यसको विरुद्धको सङ्घर्ष हाम्रो चलिराखेकै छ नि।
तपाईँलाई अझ तपाईँभन्दा क्रान्तिकारी हुँ भन्न त पाइयो नि त होइन? त्यो क्रान्तिकारी हुँ भन्नेले ऊ देख्नुभयो नेत्रविक्रम चन्द अन्ततोगत्वा संसदीय दलदलमा भासियो नि, चुनावमा पनि स्थानीय तह चुनावमा पनि लड्ने, सङ्घ प्रदेश सरकारमा पनि चुनावमा लड्ने, अनि केन्द्रकोमा पनि लड्ने भनेपछि त केही फरक भएन। पुष्पकमल दाहाल र नेत्रविक्रम चन्द बीच के फरक, उही त हो नि भन्ने धारणा त बन्ने भयो।
होइन, बन्छ, त्यो बन्छ, त्यसलाई हामी क्लियर गर्नुपर्छ। गर्ने आँटसहित साहससहित हामी आएछौँ नि।
र त्यो तपाईँ हामीले भनेका छौँ दुईवटा कम्युनिस्ट मुभमेन्टमा हामीले दुईवटा प्रवृत्तिसँग लड्नुपर्छ, करेक्सन गर्नुपर्छ।
जस्तै
एउटा रुस चिनलाई रिफरेन्स गरेर होइन इतिहासतिर मुख फर्काएर वर्तमानतिर पिठ फर्काउने एउटा प्रवृत्ति लेनिनले पनि भन्नुभएको थियो। विलाप मात्रै गर्ने कि विलाप मात्रै गर्नेबाट यो दुनियाँ परिवर्तन सम्भव छैन। सबै यथार्थता र होइन वास्तविकताहरूसँग भागेर सम्भव हुँदैन, नम्बर एक। नम्बर दुई कुरा अर्को तपाईँको छ कि तपाईँको पुरै डुबुल्की लाउने फेरि भन्नुहोस् न होइन, सारा तपाईँका चाहिँ मूल्य मान्यताहरू, सिद्धान्त, कम्युनिस्ट विचार आदर्शहरूलाई त्यागेर होइन त्यसपछि सम्पूर्ण रूपले यतै विलय हुने, पुँजीवादतिर विलय हुने होइन, दलाल पुँजीवादमा गएर सकिने, यो दुईटा प्रवृत्तिबाट कम्युनिस्ट आन्दोलनलाई बचाउनुपर्छ। त्यसरी बचाउन सकिएन भने कुनै पनि बहानामा विश्वभरि कम्युनिस्टहरू डिफेन्सिभ भयो नि त। यो हामीले देख्यौँ नि 50को दशकसम्म, 60को दशकसम्म हाई हाई। अस्ति एकजना काङ्ग्रेसले तर्क अहिले पनि भइरहेको छ, काङ्ग्रेसभित्र एउटा बहस छ, बीपीले त कम्युनिस्टहरूको दबाबमा परेर समाजवाद भन्नुभयो, अब काङ्ग्रेसले भन्नुहुन्न भन्ने कुरा दुईजनाको मुखबाट मैले सुनेँ भन्नुहोस् न। एकजना तपाईँको चाहिँ काङ्ग्रेसकै सिसिएम, अर्को एकजना अरुण सुवेदी भन्ने एउटा बुद्धिजीवी, उहाँहरूको दुईटाबाट मैले त्यो तर्क सुनेँ भन्नुहोस् न। यस्तो तर्क गर्ने समय आएको छ कि अहिले होइन? कुनै बेला बीपीले समाजवाद भने त्यो होइन नि, त्यो उहाँहरूको बुझाइ मिस्टेक छ नि होइन। एउटा समाजवादी धारा संसारमै थियो प्रतिस्पर्धामा कम्युनिस्टहरू सँगसँगै, तर बुझाइ कति छिपछिपे छ भन्ने छ कि उहाँले फेर्नुपर्छ भन्नुभयो कि होइन। अब त पर्दैन, अब चाहिँ पुँजीवादले जितिसक्यो। तर जे होस् मैले भने कम्युनिस्टहरूको त्यत्रो दबदबाको अनुभूति गराउने तहको आन्दोलन आज रक्षात्मक बनेको छ संसारभरि। म चाहिँ युरोपमा पनि गएँ, नेपालमा चाहिँ यो कस्तो छ भने ठुलो एउटा उमा अहिले हिँडिरहेको छ भन्नुहोस् न।
नेपालमा चाहिँ कुन अवस्थामा छ?
एउटा समय चाहिँ एकदमै लोकप्रिय उत्कर्षतिर हो, अहिले एउटा ठुलो मन्थनमा होइन विमर्शमा छ यो छ।
के हो के हो भन्ने
तर म के देख्छु भने जे भने पनि आज पनि नेपाली जनताको मत समाजवादतिर नै छ, कम्युनिस्टहरूतिरै छ।
सर,
एकचोटि कम्युनिस्ट व्यवस्था नहेरेर नेपाली जनता फर्किँदैनन्। मैले चाहिँ बुझाएँ, म गाउँमा जाँदा व्यवस्था यो होइन,
कम्युनिस्ट त कति हेर्नु, कतिवटा प्रधानमन्त्री कम्युनिस्ट नामका भइसके, अब कति हेर्नु, त्यो पत्याउँछन् र मान्छेले अब
सरकार भयो होइन, पत्याउने मात्रै होइन, हेर्दै जानु न।
हो।
आउँदो 84 मैले अनुभूति गरेसम्म आउँदो 84 अर्कै हुन्छ, कम्युनिस्टको मात्रै होइन, नेकपा सहितको
84मा फेरि कम्युनिस्टको नेकपा सहितको होइन। तपाईँले नेपाली विशेषताको समाजवादको कुरा गर्नु भइरहेको छ, व्यवस्थाको कुरा गरिरहनु भएको छ, अनि फेरि कम्युनिस्ट, अनि तपाईँहरूको फेरि मार्क्स, लेनिन, माओ यी सब पुच्छर झुन्ने, चे गुएभारा, स्टालिन यी सब झुन्डेर आउँछ, काङ्ग्रेसीहरूको अर्कै झुन्डेर आउँछ।
हो।
अनि कहाँबाट यो नेपाली विशेषताको भने तपाईँहरूले?
होइन
मैले समग्रमा यो तपाईँहरू उपरको यो प्रश्न हो।
होइन, यस्तो छ। त्यसो दुईटा मानव सभ्यताको विकास होइन, विकास एउटा कुनै ठाउँबाट मात्रै हुँदैन, विश्वको कुनै पनि कुनाबाट अगाडि आउँछ, त्यसलाई सबैले अनुसरण गर्छन्, नचाहेर पनि गर्छन् होइन। नेपालका तपाईँ हामी सबै मान्छे कोहीले डेमोक्रेसी भन्छौँ, कोहीले के भन्छौँ, ती सबै बाहिरबाट आएका कुरा हुन्, यहाँ उब्जेको यहीँ माटोमा मात्रै उब्जिया होइन। तर कुरा के हो भन्दाखेरि तर त्योमा नेपालीपनको पनि योगदान चाहिँ छ। नेपाली मान्छे हेर्ने के समाजलाई हेर्ने बुझ्ने सार्प दृष्टिकोण भएकै मान्छेले त्यसलाई आफ्नो तरिकाले प्रस्तुत गर्ने हो नि, त्यस कारण त्यो चाहिँ छ। पञ्चायती प्रजातन्त्र भन्ने पनि हामीले पढ्यौँ होइन, त्यो सोच्ने सफल भयो भएन त्यो छोडौँ, तर त्यो सोच्ने मान्छेहरू केही न केही रचनात्मक मान्छे त अवश्य हो।
हावापानी माटो सुहाउँदो भन्थे होइन,
मैले त तिनलाई चाहिँ सम्मानै गर्छु होइन। अब तपाईँको समाजवाद पनि नभन्ने, के अरे बहुदलीय संसदीय व्यवस्था पनि नभन्ने, नेपाली के अरे पञ्चायती व्यवस्था भन्ने भनेर कल्पना गर्नु पनि त्यति बेलाको समाजमा, नेपाली समाजमा अग्रगामी चेतना नै हो कि त्यो एउटा। यद्यपि त्यसले फेरि कुन वर्ग कुन व्यवस्थालाई संरक्षण गर्यो त्यो छुट्टै कुरा भयो होइन, सोच्ने कुरा चाहिँ त्यो प्रगतिशील हो। अब त्यसै प्रकारले अहिले हामीले भनेको के हो भने मार्क्स, लेनिन होइन, माओहरू होइन, एउटा मानव जातिको सभ्यताको पक्षमा उभिएका चिन्तकहरू हुन् भन्नुहोस् न। उभिएको मात्रै होइन, कायापलट गर्ने मान्छे हुन् कि
त्यही देशमा उनीहरूको नामो निशान छैन। अब भलै माओको नाम अलिअलि लिन्छन् चिनमा, अरू देशमा त नामै छैन।
होइन। अलिअलि होइन, चाइनामा तपाईँ जानु नै भएको छ, अलिअलि होइन। एउटा मैले सुने के भन्दाखेरि यो पैसामा के कसको फोटो राख्ने भनेर जन्म सङ्ग्रह गरेको अरे चाइनामा। पहिला त अरू अरू पनि रहेछ कि चिनिया पैसाहरूमा विभिन्न रहेछ। चिनिया जनताले के फैसला गर्दैछन् भन्दाखेरि होइन 93-7% जनताले चाहिँ केही पनि अरू केही धानका बाला यिनी यताउता केही राख्नु सबैमा माओ राख्नुपर्छ।
सिद्धि नि। त्यसकारण अनि अनि फेरि तपाईँ त्यो त अघि नै भर्खर कोहीले मान्दैनन् भने लेनिन
उनीहरू त आफ्ना पूर्वज जसले स्थापना गरे त्यसमा गौरव गरेर, तर तपाईँहरूले त पृथ्वीनारायण शाहलाई ड्याङका ड्याङ ठोक्नुभयो। अनि
हाम्रो जीवराम सर पृथ्वीनारायण शाहलाई माया गर्नुहुन्छ, त्यो राम्रो कुरा हो नि।
होइन होइन, त पृथ्वी न त्यो त राष्ट्र निर्माता हो नि उहाँ त।
पाउनु न पाउनु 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 मलाई भन्न दिनु न। अब अनि अर्कोको प्रशंसा गर्दा यहाँ नआत्तिनु न, म जे हो त्यो भने कि। अब उतापट्टि लेनिनको बारेमा आज मात्रै हिजो मात्रै पुटिनले बोले होइन, लेनिनले गरेको परिवर्तन भनेको सोभियत सङ्घको लागि एउटा युगान्तकारी थियो, त्यसैले त्यसलाई भत्काउनु हुँदैन भनेर भने नि। अब नेपालमा होइन हामीले चाहिँ नेपाली विशेषताको समाजवाद किन भनेको भन्नुहुन्छ भने अहिले रसियन मोडेलको समाजवाद नेपाली समाजसँग मेल खाँदैन। यसको विविधता, यसको आफ्नो पन होइन, यसका परम्परा, यसको माटो, यसको आफ्नै अर्थतन्त्र जो खालको छ, संस्कार संस्कृति, योसँग ठ्याक्कै मेल खाँदैन। ठिक त्यस्तै प्रकारले चिनिया विशेषतासँग माओले भने जस्तो सबै मेल नखान सक्छ होइन। अहिलेको हाम्रो आफ्नो विशेषता अनुसारको जान चाहिँ समाजवाद भनेको के हो जनतालाई पनि बुझाउनु पऱ्यो नि। समाजवाद भनेको चाहिँ होइन राज्यले के काम गर्नुपर्छ भने सिँगै समाजलाई समृद्धितिर लैजानेको नेतृत्व गर्नुपर्छ कि। राज्यको काम भनेको केही मुठीभर मान्छेलाई संरक्षण गर्ने, उनको चाहिँ सेवा गर्ने, अरू जनतालाई चाहिँ शोषण गर्ने गर्नु हुँदैन। त्यो राज्यले के गर्नुपर्छ भन्दाखेरि आम नागरिकहरूलाई आधारभूत आवश्यकताहरू परिपूर्ति गर्दै, तिनीहरूको क्षमतालाई सदुपयोग गर्दै सबैलाई अगाडि लिएर जाने होइन, संरक्षकको काम गर्नुपर्छ। त्यो समाजवादले मात्रै गर्छ। त्यसकारण त्यो हुनु चाहिँ त्यही पर्छ, तर त्यो चाहिँ अरू देशको अनुसरण जस्ताको तस्तै गरेर होइन कि नेपाली समाज। नेपाली समाज त के छ भन्दाखेरि जातीय विविधतामा छ, सांस्कृतिक विविधतामा छ, भौगोलिक विविधतामा छ, क्षेत्रीय विविधतामा छ, यस्तो विशेषतामा छ नि त। यस्ता विशेषताहरूलाई समेटेको समाजवाद चाहिन्छ। त्यो भनेको नेपाली विशेषताको समाजवाद।
यो अहिलेको जो सदी छ नि सर, वादका नाममा फुटेर आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँमा गइसक्यो।
हजुर,
अब इन्फर्मेसन टेक्नोलोजी यति फास्ट भइसक्यो, अब मानिस त्यसरी विभाजित भएर त्यो वादको नाममा चल्छ र अब चलाउन सम्भव छ? जुन जुन परिस्थिति छ, भले देङ सेवापिङले पनि जो प्रतिस्पर्धी थिए, एक हिसाबले भन्यो भने माओको प्रतिस्पर्धी, बिरालो कालो होस् कि सेतो होस्, मुसा मार्ने भए पुग्छ।
होइन,
उनले उसै बेला त्यो परिकल्पना गरे चिन यो ठाउँमा जुन प्रवेश गरेको छ अहिले दुनियाँ त्यो ठाउँमा। अब हामी कहाँ चाहिँ ये मार्क्स लेनिन माओ समाजवाद, ये कम्युनिजम, अनि के अरे अर्को फेरि अर्को के काङ्ग्रेस अर्को वाद, यस्ता यस्ता विभाजित भएर अब सम्भव छ?
सुन्नुहोस्,
मानिस त नयाँ उपभोक्ता एकदम बडा अर्को ढङ्गले प्रस्तुत भइसकेका देखिन्छ।
होइन, मान्छे विविधता र एकरूपताको ऊ हो कि यो एउटा एकीकृत अभिव्यक्ति हो कि मान्छे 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 हेर्नुहोस् न, होइन, त्यो समय अनुसार विचारहरूको विकास हुन्छ, त्यसलाई मान्छेले अख्तियार गर्छ, त्यो फेरि क्रमशः पुरानो हुन्छ, नयाँ ठाउँमा पुग्छ, नियमै त्यही हो।
न त त्यसले प्रभाव पार्छ मान्छेलाई भन्न खोज्या, वादले विचारले अब प्रभाव पार्ने ठाउँमा छ।
त्योमा त हामी चाहिँ यताउता गर्ने कुरा होइन। आज एआई आए पनि, के अरे कृत्रिम बौद्धिकताको कुरा आए पनि मान्छे नै निर्णायक हो कि, मान्छे बिना त्यो आउँदैन कि। मान्छेले यहाँ के भन्छन् भने अहिले एक थरी मान्छेको फेरि म त्यसलाई के भन्छु भने सतही एउटा चाहिँ अलिकति अतिरञ्जना के कस्तो छ भन्दाखेरि एआई आयो भने त अब कसरी हो, म यहीँ छु त, तपाईँ त्यहाँ हुनुहुन्छ, एआईले हामीलाई के गर्छ त?
अतिरञ्जना अन्ततोगत म्यानुअल मानिसले नै चलाउने हो।
त्यसको मान्छे मान्छे हो कि निर्णायक मान्छे हो। त्यसैले त्यो एआई पनि कसको कमानमा चल्ने, कसको सेवा गर्ने, के काम गर्ने भन्ने त मान्छेद्वारा नै निर्देशित हुने हो नि। त्यसैले कुरा के हो, त्यसलाई ध्वंसमा लगाइदिनुहोस्, त्यो एआईले ध्वंस गरिदिन्छ, त्यसलाई रचनामा लगाउनुहोस्, रचना गर्ला होइन। त्यसैले ती कुरा सहायक हुन् अब छ। त्यसले नेपालमा फेरि यो पनि होइन कि एउटा कुनै रुट ट्र्याकद्वारा के विगतमा तयार गरेको बाटै हिँड्छ भन्ने पनि होइन। अलिकति मैले त्यसैले त हामीले के भन्यौँ भने नेपाली विशेषताको समाजवाद, यहाँको उत्पीडित जाति जनजातिलाई पनि यो देश मेरो हो, यो सत्ता मेरो हो भन्ने ठाउँमा हामीले ल्याउनु पर्यो होइन।
त के परिवर्तनको सङ्घारतर्फ उन्मुख छ नेपालको राजनीति?
अवश्य यो 18 रहँदैन, हामीले त्यही भन्यौँ नि।
यो तदर्थमा रहँदैन भन्न खोज्नु भा?
अब नेपाल
परिवर्तन तपाईँले ल्यायो नि त 62 63मा फेरि अपूर्ण भयो, थेगिँदैन।
हो नि ल्यायौँ, अपूर्ण भयो, अपूर्ण भयो र अब यो थेक्दैन, यो थेक्दैन भन्ने कुरा त क्लियर देखिन्छ नि। हरेक
केबाट तपाईँलाई त्यस्तो लाग्छ?
वर्ष सरकार फेरिनुपर्ने र आफू असफल हुने अर्कोलाई दोष दिनेछ क्या अहिले।
अनि के व्यवस्था ल्याउने? अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन्, अनि प्रदेशको बारेमा के तपाईँको धारणा?
त्यसैले हामीले के भन्यौँ भन्दाखेरि नेपाली विशेषताको समाजवाद, समाजवादी सङ्घीयता आजको आवश्यकता हो। हेर्नुहोस् न, देशलाई चाहिँ हामीले निकासतिर लानुपर्छ। तर यो नियम कानुन संविधानलाई परिवर्तन गर्नुपर्छ, नयाँ बनाउनुपर्छ, जनताको चाहना अनुसार मिलाउनु। यहाँ अहिले उत्पीडित वर्गहरू, मजदुर किसानहरू पनि खुसी छैनन्, यहाँ उत्पीडित जातिहरू, जनजातिहरू, दलितहरू पनि खुसी छैनन्, मधेस पनि खुसी छैन, होइन? यहाँ महिलाहरू पनि त्यति खुसी देखिँदैनन्, यहाँ युवाहरू पनि तपाईँको चाहिँ सन्तुष्ट छैनन्, बुद्धिजीवी वैज्ञानिकहरू पनि नेपालमा बस्ने मनस्थितिमा देखिँदैन भने यो व्यवस्था कसको हो त? कोही पनि तपाईँको यो व्यवस्थामा चाहिँ सन्तुष्ट नहुने, यो हाम्रो हो हामी गर्छौँ भनेर मान्छे खुसी छैन भने यो व्यवस्थाले कसलाई खुसी बनाएको छ भन्दाखेरि जसले चल्दैन, जसले अहिले मजाले कमाइरहेछन् नि, राज्यलाई प्रयोग गरेर सम्पत्ति दहन गरेका छन्, खाएका छन्, साँडे जस्तो मत्ताएका छन्, थोरै मान्छे, तिनीहरू चाहिँ खुसी छन्।
त यसको अर्थ चल्दैन भन्न खोज्नु भयो?
अरू बाँकी श्रम गर्ने, मेहनत गर्ने, केही गर्न चाहने आकाङ्क्षा भएका मान्छेहरू चाहिँ खुसी छैनन्। त्यसकारण यिनलाई खुसी तुल्याउने गरी व्यवस्थाको परिवर्तन आवश्यक छ। त्यसले हामीले नेपाली विशेषताको समाजवाद भनेको छौँ।
त्यो परिवर्तनको नेतृत्व तपाईँहरूले गर्नुहुन्छ कि यी नयाँ खाले बालेनहरू जस्ताहरूले गर्ने? कुन ठाउँमा हो?
होइन, त्यो सम्भवै छैन। उहाँहरूको बारेमा मलाई धेरै भन्नु छैन, त्यता नलैजानुहोस् होइन।
होइन, नयाँ पुस्ताका त केही आकर्षित छन्।
हामीले त भनेको छौँ नि, हामीलाई एउटा अनुभूति छ कि हामीले गर्ने मन छ कि एकचोटि। त्यही भएर त यो उत्पादनमा हामी चाहिँ रात दिन किन लागेका छौँ भने हेर्नुहोस्, हामीले एउटा युवाहरूलाई, हाम्रो युवाहरू कोही निराश पनि छैन। सबभन्दा धेरै युवाहरू भएको पार्टी पनि होला, म यति चाहिँ भन्छु होइन। धेरै युवा कार्यकर्ताहरू थेगेको पार्टी पनि हाम्रै होला, अरू 24 घन्टा लाग्ने युवाहरू भएको पार्टी पनि हाम्रो हो अहिले।
कति छन् त्यो भन्न मिल्छ?
त्यो छोड्यौँ न अहिले, त्यतातिर सङ्ख्या नगर्दा त्यति छ। त कोही पनि युवाहरू अहिले पार्टी छोडेर हिँड्ने स्थिति छैन। खुसीका साथसाथै आकर्षण मात्र होइन, मजाले यहाँ गरौँ माथि मलाई खुसी पनि लाग्छ होइन।
अर्थात् आकर्षण छ भन्न खोजे।
अहिले हामीले एउटा भेडा फार्म पनि तयारी गर्दैछौँ होइन। जुम्ला र कालीकोटको पाटनमा बस्न पनि हाम्रा युवाहरू तयारै छन् होइन। कम्युनमा तपाईँको चाहिँ ट्र्याक्टर चलाएर होइन तपाईँको चाहिँ तरकारी चामल उत्पादन गर्न पनि तयारै छन्। उद्योगमा काम गर्न, यो ड्रेस हामीले आफैले सिलाएको यहाँ सबैलाई सायद थाहा छ होला होइन। गार्मेन्ट चलाउन पनि हाम्रा युवाहरू तयार छन्। मान्छेलाई धेरै ठुलो पनि चाहिएको छैन, आफ्नो परिवारसँग आफ्नो समाजमा बसेर आफ्नै धरतीमा रमाएर बाँच्ने मन छ क्या युवाहरूलाई, त्यो बनाउन सकिन्छ होइन। त त्योमा पछिल्लो 64देखि यतापट्टि यो आउँदाखेरि वार वार म त कस्तो फिल हुन्छ भन्दाखेरि होइन, त्यत्तिकै तपाईँको कस्तो भयो भन्दा सपना मर्ला जस्तो भयो क्या हाम्रो देशमा। युवाहरूलाई, युवा बेतालमा चाहिँ युवाहरूको लिलामी जस्तो भइरहेछ। यो हामीले रोक्नुपर्छ, रोक्न सकिन्छ पनि। त्यस कारण किन यो दुःख गरेका छौँ, एकचोटि गर्ने चाहना छ कि हाम्रो, हामी गर्छौँ नै होइन। त्यो
तर जे जे भए पनि तपाईँहरू कम्युन भन्ने चाहिँ नछोड्ने नाम
कम्युन छोड्नु हुँदैन। कम्युन त राम्रो कुरा हो नि, सामूहिक खेती प्रणालीहरू सँगै होइन।
होइन। कम्युनिस्ट, कम्युनिजम, अन्ततोगत्वा साम्यवाद गन्तव्य
कम्युन होइन, यहाँ जानुभयो स्विजरल्यान्डमा पनि कम्युन छैन, एउटा वर्ड हो।
होइन। कम्युन त नेपालको एज अ होल, वल्लो घर पल्लो घर, काइला जेठा माइला, आवत जावत, लेनदेन,
तर त्यो हाम्रो के थियो, हामीले छ नि हाम्रो जस्तो परिमो, नेपाली शब्दमा परिमो थियो। परिमो चाहिँ के थियो भन्दाखेरि त्यो तपाईँको चाहिँ यी तपाईँको के भन्दा उत्पादन भन्दा पनि ती तपाईँको सहकार्य जस्ता मात्रै हुन्।
ऐचो पैँचो सबै यताउति दिने लिने चलन।
हाम्रो चाहिँ उत्पादन सहितको सहकार्य हो। कम्युन भनेको के हो भने, कोअपरेटिभ भनेको के हो भने सामूहिक उत्पादन होइन। व्यक्ति अहिले हामीले तिनवटा शब्द भनेका छौँ। अब हाम्रो अनुभवबाट के देखियो भने होइन, स्वामित्व पनि सबैको होस् होइन, गर्नेहरूले पनि पाउने खालको, अनि पार्टीको पनि संस्थाको पनि होस्, अनि उत्पादन सामूहिक होस्, राम्रो उत्पादन होस्, र त्यसपछि गएर त्यो प्रति मान्छे चाहिँ उत्तरदायी हुने खालको बनायो भने यो केही पनि हुन्न, यो प्रोफिटमा जान्छ, यो सफल हुन्छ। माधव कमरेडले अस्ति पर भन्नु पनि भएको थियो, हामीले पनि ट्राई गरेका थियौँ, कम्युनिस्ट आन्दोलनमा प्रयोग भएका छन्, सफल भएका छैनन्, यो शिक्षासहित गर्नुहोस् भन्नुहुन्थ्यो, त्यो शिक्षासहितै हामी गर्दैछौँ होइन।
नेपाली विशेषताको जो राजनीतिको कल्पना तपाईँ गरिरहनु भएको छ नि, यसो गर्दा कुनै समय तपाईँ कम्युनिस्ट भन्ने नाम फेर्नुहोस् भन्ने स्थिति आयो भने नाम फेर्ने हो?
होइन, कम्युनिस्ट त म फेर्दिनँ, कम्युनिस्ट, तर म अरूसँग सहकार्य गर्ने, किनकि हेर्नुहोस् आदर्श हो एउटा वर्गविहीन समाज बनाउने होइन, एउटा भेदभावविहीन आयो त होइन।
यो यसप्रति तपाईँको के छ त्यसमा? के छ सर त्यसमा? आदर्श हो। अब कोहीले आयातित भन्छन्
यो विश्व मानव जाति एउटै हो कि मैले त्यहाँ भनेको छु, यहाँ त भण्डारी होइन,
होइन, असान्दर्भिक भयो। अबको यो सदीमा के को कम्युनिस्टको कुरा गरिरह, कहाँ पुगिसक्यो दुनियाँ भन्छन्।
कहाँ तपाईँको चाहिँ 500 वर्ष पुरानो 600 वर्ष पुरानो पुँजीवाद चाहिँ नयाँ हुने होइन, 200 वर्ष पनि राम्रोसँग नपुगेको चाहिँ तपाईँको के अरे समाजवाद पुरानो हुने भन्ने होइन कि कम्युनिस्टहरू होइन लहरमा जानु।
तर संसारमा प्रभाव त कमजोर रह्यो नि त। तपाईँले चीन देखाउन सक्नुहुन्छ, उत्तर कोरिया, क्युबा देखाउन सक्नुहुन्छ, तर कमजोर रह्यो नि त संसारमा प्रभाव त।
अहिले तपाईँहरूलाई भन्ने ठाउँ त छ कि, तर भित्रभित्रै यो आगो सल्किराखेको छ। अमेरिकामा पहिलोचोटि कम्युनिस्ट पार्टीका झन्डाहरू देखिन थाल्यो नि त, त्यो त्यसै हुँदैन। त्यसै कुरा अर्को पनि भन्नुहोस्, युरोपमा पनि फेरि पुनर्विचार छलफल चल्दैछ नि। बेल्जियममै मैले सुने कि अहिले 12-13 जना संसदहरूले प्रतिनिधित्व गरिरहेको छ कम्युनिस्ट पार्टीको होइन। संसारभरि बहसहरू भइरहेछन्। अहिलेको ध्वंस विध्वंस जो संसारमा चलिरहेको छ नि, युद्ध, दसौँ हजार मान्छे दैनिक मारिने स्थिति जो छ नि, यो कम्युनिस्टले गर्दा मारिने।
तथापि तपाईँको विश्वासलाई म ठेस पुर्याउन चाहन्न।
सुन्नु सुन्नु, यो त्यता नलानु न, त्यता नलानु, यहाँ भन्न दिनुहोस् होइन। यहाँ चाहिँ अहिले जति पनि यो तपाईँको चाहिँ पछिल्लो समयमा युद्धहरू भएका छन् 15-20 वर्ष यता, ती सबै युद्धहरू कम्युनिस्टको कारणले कहीँ पनि भएको छैन। यो कुरा हामीले हेक्का राख्नुपर्छ। जति मान्छे मारिएका छन् आज विश्वमा कम्युनिस्टको कारणले कहीँ पनि मारिएको छैन भन्नुहोस् न। कसको कारणले मारिएको छ? पुँजीवादीहरूको कारणले भन्नुहोस् न। बजार कब्जा गर्ने, अर्को देश कब्जा गर्नु खोज्ने, अर्को देशमा गएर स्रोत साधन कब्जा गरिदिनु खोज्ने, त्यो कारणले मान्छे युद्ध भइरह्यो नि। त्यहाँ पुँजीवादको बारेमा फेरि समीक्षा भएको छ। पुँजीवाद त कस्तो भयो भने एउटा भिसियस सर्कल भन्छ नि, एउटा रहस्यमय चक्र जस्तो के, 50 वर्ष ठुल्ठुला घर बनायो अनि फेरि 50 वर्षपछि आफैले ठुला ठुला बम हानेर त्यसलाई मैदान बनाइदियो। अब अहिले त आज मैले हिजो भाषण सुन्दै थिएँ ट्रम्पको, please clean clean Gaza, Gaza city clean भन्दै भन्दै, अब त्यत्रा त्यत्रा गाजाका घरहरूलाई खरानी बनाउने अमेरिकन बमहरू, इजरायलीहरू। अब अहिले के भन्दैछन्, अब त्यसलाई सहर सफा गर्नु पर्यो र घर हाल्नु पर्यो। युक्रेनमा त्यही हुँदैछ होइन। यसले के देखायो त भन्दा पुँजीवाद भनेको निर्माण र ध्वंसको चक्र जस्तो मात्रै भयो कि, आफै बनाउने, आफै बम हान्ने, खरानी बनाउने। योबाट मानव जातिलाई निकास र मुक्ति चाहिएको छ, त्यो समाजवाद हो। त्यो कति बेला सम्भव हुन्छ भन्दाखेरि मानवहरू एकअर्कालाई रेस्पेक्ट गर्ने समाजको निर्माण नभएसम्म, एउटाले अर्कोलाई सम्मान गर्ने, एकले अर्कोसँग मिलेर सहकार्य गर्ने विश्व नबनेसम्म हामी एउटै मानव जाति हौँ भन्ने एउटा विचार, चेतना, दृष्टिकोण, अनुभूति, भावना विकास नगरेसम्म यो सम्भव छैन। त्यहाँ त्यो
म एकदम बुदागत हिसाबले तपाईँसँग दुई तीनवटा विषय उठान गरेँ।
हस्
तपाईँ जुन परिवर्तनको कल्पना गरिरहनु भएको छ नेपालको सन्दर्भमा नि, त्यो सम्भव होला अब? किनभने तपाईँ जोसँग ध्रुवीकरणको कुरा गरिरहनु भएको छ, जोसँग मोर्चाको कुरा गरिरहनु छ, जोसँग एकताको कुरा गर्नुभएको छ, तपाईँ टेस्टेड एन्ड फेल्ड होइन। तपाईँले केही प्रयत्न गर्नुभयो विगतमा, त्यो अर्को बाटो तपाईँ पनि एक हिसाबले त्यहाँ असफल, तर अब अहिले यहाँ आइपुग्दा अब चुनावमा जानुपर्छ भन्ने ठाउँमा तपाईँ प्रवेश गर्नुपर्छ। जुन पात्रहरूसँग तपाईँ ध्रुवीकरण र मोर्चाको कुरा वा एकताको कुरा गरिरहनु भएको छ, ती मानिसहरू टेस्टेड एन्ड सालाखाला फेल्ड छन् के। त ती मान्छे देखाएर राजनीतिक परिवर्तन सम्भव छ? जसले जीवनमा त्यही काम गर्यो तर 18 वर्षसम्म त प्रयोग भयो त।
त्यसलाई अलिकति तपाईँले बदलेर विप्लवहरूसहित नेकपा सहित नयाँ नेतृत्वको पहल हुँदा र उहाँ जति पनि हाम्रा अग्रज नेताहरू छन् उनीहरूले पनि साथ सहयोग गर्दा सँगसँगै जाँदा नयाँ बन्न पनि त सक्छ भन्ने कुराबाट सोध्नुभयो भने त त्यसलाई अन्यथा किन मान्ने?
जस्तै यसको अर्थ तपाईँको नेतृत्वमा आए भने
होइन, म त्यो भने होइन नि, फेरि तपाईँ त्यो त नलान्नु हत्तपत्त। तपाईँले उता मात्रै जोड्नुभयो कि फेलसँग जानु खोज्नुभयो मात्रै भनिराख्नु भयो नि। नयाँ सबैतिर छ नि मान्छे। फेरि एउटा के पनि हो भन्दाखेरि भन्थ्यो कि होइन मान्छेले, हाम्रो संश्लेषण पनि छ एउटा अनिश्चय र रूपान्तरण। मान्छे कस्तो हुँदो रहेछ भने मान्छे एउटै मुडमा र एउटै सोचमा सधैँ हिँड्दैन।
अर्थात् गल्ती भयो, विगतमा गल्ती भयो, अब सचिए म भन्न सक्छ, सचिन्छ भन्न खोज्नु भयो।
त्यसले फेरि सच्याउँछ त्यस्ता पोजिटिभ पक्ष, जस्तो गिरिजाकै योगदान पनि नेपालको राजनीतिमा पछिल्लो समयमा नयाँ मानिन्छ नि त।
होइन, मैले यस मानेमा यो प्रश्न तपाईँलाई उठान गरेको। पुष्पकमल दाहालजीले केपी ओलीसँग पार्टी एकता पनि गर्नुभयो, सरकार पनि सहयात्रा गर्नुभयो, पछि काङ्ग्रेससँग चुनावी तालमेल गर्नुभयो, तालमेल चुनावै तालमेल, अनि फेरि उहाँ केपी शर्मा ओलीसँगै मिलेर सरकार बनाउनु, फेरि शेरबहादुरसँग मिलेर बनाउनु, फेरि अहिले शेरबहादुर र केपी ओली मिलेपछि वाङ खानुभएको स्थिति जुन देखिन्छ नि यो समग्र हेर्दाखेरि, अनि यो कहाँ यो एउटा अवसरवादहरूको चरम रूप देखिन्छ नेपाली समाजमा, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट नामधारी हुन्। अनि कसरी मान्छेले पत्याउँछन् नयाँ पुस्ताले, खास गरी पछिल्लो पुस्ताले भन्न खोजेँ कि मैले।
होइन, यस्तो हुन्छ, यी सबै प्रयोग हुन्। मान्छेले प्रयोगबाट देखेपछि नै ज्ञान उत्पादन हुने हो होइन। तपाईँ असफल भन्ने तपाईँको दिमागमा छ भने पनि यो प्रयोग नभएको भए त्यो शब्द तपाईँले पाउनुहुन्थेन नि। अथवा सफल भन्ने तपाईँको दिमागमा आउँछ भने पनि कुनै न कुनै प्रयोग त तपाईँले हेर्नै पर्छ नि। कसैलाई पनि एकैचोटि सफल या असफलको ट्याग लाउनुभन्दा पहिला एउटा प्रयोगको प्रक्रिया, परिणामसहितको एउटा प्रक्रिया त गुज्रिनै पर्छ।
त चुनावलाई तपाईँ एउटा प्रयोग गर्दै हुनुहुन्छ, यसको अर्थ त्यो हेर्नुहुन्छ,
सुन्नुहोस्, अब मैले भने त्यो त भयो, त्यो भयो भने ठिक त्यसै मैले भने जसरी असफल भयो भन्ने कुरा हामी अहिले देख्छौँ, त्यो भित्रैबाट फेरि सफलता आउने हो भन्ने कुरा पनि अर्को यथार्थ हो नि।
त्यो
कसले गर्छ त्यो छुट्टै कुरा हो कि, तर नेपाल यही ठाउँमा त बस्दैन।
चुनाव त्यो परिवर्तन नि चुनावको माध्यममा जो कल्पना तपाईँको मस्तिष्कमा छ नि परिवर्तनको, चुनावको माध्यमबाट कि त्यसबाट भएन भने अर्को पथ पनि तय गर्ने?
यसले त्यसो गर्दा हो, त्यसो गर्दा हाम्रो हो धेरै पर नजानु न अहिले, तपाईँहरूले पत्रकारहरूले भरे पर पर तानिदिनु
84 छ सर, 84 साल टाढै छ।
होइन। पहिला 84लाई हामीले टेबलमा राखौँ होइन, फर्स्ट त्यो राखौँ, त्यसमा कसरी व्यवहार गरिन्छ, त्यसलाई कसरी तपाईँको प्रयोग गरिन्छ होइन।
त्यसपछि जनताले कति भोट दिन्छन् भन्न खोजे कस
भोट जनताको कुरा पनि हो, जनताले मलाई लाग्छ जनताले, म देशैभरि जाँदा जनतामा अर्कै सेन्टिमेन्ट छ हामीप्रति, मैले त्यो बुझ्छु। हामी इमान्दारीपूर्वक मैले त भनेको छु एकचोटि मौका दिनुहोस् होइन, गोरु जस्तो जोतिएर जनताको सेवा गर्ने चाहना छ क्या हामीसँग। हामीले गरे पनि छौँ नि, हामीले कसैलाई खानको लागि अहिले कसैलाई केही भन्नु पर्दैन। हेर्नुहोस्, हामी आफै बाँच्न सक्छौँ कि आफै गर्न सक्छौँ। र मलाई लाग्छ एउटा अकल्पनीय परिणाम आउँछ नेपालमा हाम्रै समयमा, हाम्रै नेतृत्वमा। यति चाहिँ म भन्छु, चुनावबाट आउँछ या त्यो नभन्नु न, अरू अरू कुरा पछि गरौँला नि, किन तपाईँ फेरि होइन कन्ट्राडिक्ट छैन, केही पनि छैन होइन।
चुनावकै माध्यमबाट, चुनावकै माध्यमबाट तपाईँको अलिक कन्ट्राडिक्ट गर्यो क्या, यो व्यवस्थाबाट यो संविधानबाट हुँदैन पनि भन्नुभयो, फेरि यो चुनावकै माध्यमबाट, यो अलिक कन्ट्राडिक्ट भएन विवाद।
सुन्नु तपाईँ कन्ट्राडिक्ट छैन। जनता भनेपछि सबै सबै शक्तिको स्रोत जनता हो। भोट हाले पनि मैले भने नि 64मा काठमाडौँको जनताको भोट त्यो बन्दुकभन्दा पनि शक्तिशाली रेभोल्युसन हो होइन। त त्यही जनताले एक दिन फेरि इन्सरेक्सन गर्न खोज्यो भने होइन, सडकमा आयो भने त्यसलाई पनि हामीले अन्यथा मान्नु हुँदैन नि। त्यसकारण कुरा के हो भन्नु चाहिँ हामीले अहिले जे छ त्यसलाई सामना गरौँ। सम्भावना हामीले भने जस्ट यो व्यवस्था रहँदैन, यसलाई चेन्ज गर्ने गरी जानुपर्छ, परिवर्तन यो रह्यो भने हामी साम्राज्यवादीहरूको गुलाम बन्ने खतरा छ।
यो रह्यो भने, यो व्यवस्था, यो संविधान रह्यो भने
यो रह्यो भने एकदम यो खतरा नजिक डिगमा छ कि। अहिले लिलीपुटको सिद्धान्त पनि हामी सुन्दैछौँ होइन, जसरी पनि नेपाललाई चाहिँ एउटा सैन्य अखाडा बनाउने यो चाहिँ तयारी चल्दैछ, जसरी पनि हाम्रो स्वतन्त्रता खोजिदिने यो तयारी चल्दैछ भन्नुहोस् न होइन।
कसले त्यसको मेसेन्जरको रूपमा, त्यसको दलाल भन्नुहोस्, त्यसको भूमिका कसले खेलिरहेछ यहाँ?
हामीले त्यो प्रष्ट प्रष्ट देख्छौँ। पर राज्यमा बसेर सत्ताको लोभ होइन, कुर्सीको लोभमा जे पनि देश बेचे, एमसिसी सम्झौतै भन्नुहोस् न, त्यो राष्ट्रको विरुद्धमा थियो नि, त्यो छ नि त्यो होइन।
एमसिसी के, एसपीपी के?
हामीले मुद्दा पनि हाल्दैछौँ अहिले होइन।
ट्रम्पले अब यो अनुदानहरू घटाइदिने, केही समयलाई स्थगन गरिरहेको छ ट्रम्पले, त्यसको अर्थ ट्रम्पलाई तपाईँ एकदम धन्यवाद भन्दै हुनुहुन्छ?
अब हामीले म त हजुर, म त त्यो आउन त्यो दिन यदि ट्रम्पले त्यो गर्नुभयो भने म त्यो दिन चाहिँ अमेरिकन दूतावासले एउटा चिठी पहिला लेखेको छु, यो क्यान्सल गर्नुहोस् भनेर हामीले लेखेका छौँ।
एमसिसी।
महासचिवको हिसाबले मैले लेखेको छु, एमसिसी फिर्ता लानुहोस्, मित्रता चाहनुहुन्छ भने फिर्ता लानुहोस् होइन।
अनि ट्रम्पले यदि यसो गरिदिए, खारेज गरिदिए भने
खारेज गरेछन्, म चाहिँ धेरै पटक thank you पनि यतिचोटि भन्ने छु कि ट्रम्पजीलाई तपाईँ धेरै राम्रो सोध्नुभयो, किनकि विश्वलाई साम्राज्यवाद विहीन बनाउनु मात्रै एउटा विकल्प हो शान्ति।
ट्रम्पलाई चिठी लेख्ने,
जो अमेरिकाले नेपालमा आर्मी ल्याउन खोज्नु भनेको होइन मध्यपूर्व निम्ति हो, युक्रेन निम्ति हो, प्रयत्न होइन भइरहेको छ नि।
त एमसिसीको माध्यमबाट त्यो प्रयत्न हो। एसपीपी के?
अहिले भर्खरै चिठी लेखिसक्यो होइन, यहाँ हामीलाई सुरक्षा चाहियो भनेर एमसिसी कराइरहेछ। हाम्रो खड्गबहादुर विष्टले चाहिँ नेकपाले गर्दाखेरि समस्या भयो भन्ने भावमा कुरा गरिराख्नु भएको छ होइन। त्यसपछि गएर तपाईँको हामीले चिठी पनि ल्याएको छौँ खड्गजीलाई, तपाईँ नबस्नुहोस् त्यहाँ, नेपालको नागरिक हो भने यो यस्तो राष्ट्रघाती काम गर्नु हुँदैन भने हामीले भनेकै छौँ। आर्मी लिएर आउने तयारी हुँदैछ, एसपिपी गर्ने पुरा अहिले हामी सुन्दैछौँ कि एउटा रहस्यमय भित्रभित्रै गठजोड पनि भयो भनेर अस्ति भीमरावलजीले पनि भन्नुभयो। यी सबै कुराहरू छन्। त्यसकारण एसपिपी त अब सिधै एसपिपीबाट आउन सकिँदैन भने अर्को गरेर पनि आउने तयारी छ त भने जस्तै जस्तै र नेपालको आर्मीलाई आफ्नो कमानमा राख्ने गरी तयारी हुँदैछ भन्ने कुरा हामी सुन्दैछौँ होइन।
त के एसपिपीको पनि प्रयत्न छ? एसपिपी जस्तै सेमी,
त्यो कुरा नेपालको लागि स्वीकार्य छैन, हुनु हुँदैन, यो सबैले दिमागमा राखिराखेको हुन्छ होइन।
त्यसको त भन्नुभयो तपाईँले, एमसिसीको भन्नुभयो, एसपिपीको भन्नुभयो। अब बिआरआईका बारेमा दुविधामा छन् काङ्ग्रेस, एउटा व्याख्या गरिरहेछ खड्ग ओली, अर्को पुष्पकमल दाहालले भने ए चीन जानु भनेको त्यो चाइना कार्ड प्रयोग गर्न खोज्दैछन् खड्ग प्रसाद ओलीले, पुष्पकमल दाहालले भने।
होइन त्यो बारेमा मलाई नसोध्नुहोस्, मलाई हाम्रो पार्टीको कुरा सोध्नुहोस् होइन। मैले के भनेको छु भने उहाँहरूका ती आपसका चाहिँ के भन्छु म भन्नु नै माखे दाउहरू छोडिदिउँ। हाम्रो बिआरआई र एमसिसीको तुलनै हुँदैन। बिआरआई भनेको चाहिँ एउटा समृद्धिको प्रोजेक्ट हो हामीले देख्दाखेरि विकास।
तपाईँलाई फेरि चीनसँग निकट रहेको आक्षेप लाग्ला नि त।
चिनको कुरा निकट सिकट त्यो कुरा छोडिदिनुहोस्, हामीले मात्रै
यहाँ त यस्तै छ त, कोही प्रो चाइनिज, कोही प्रो इन्डियन, कोही प्रो अमेरिकन, नेपालीको पत्तो नहुने स्थितिमा पुगे नेताजीहरू।
होइन प्रो सोरो प्रो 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 छोडेर त हामीले नेपाली विशेषताको समाजवाद सबैसँग छलफल हाम्रो चल्दैछ होइन।
त्यसै गर्नु भने त धन्यवाद छ तपाईँलाई।
हामी तपाईँहरूले साथ दिनु पऱ्यो नि त
होइन, हामी साथ दिन्छौँ, नेपाली विशेषताको समाजवादको कुरा गर्नु साथ दिन्छ।
एकदम राम्रो पनि छ, राम्रो पनि छ, यो चाहिँ ठिक हुन्छ, हामी गर्ने नै त्यही हो होइन। र चिनले कुनै दिन हामीलाई यदि तपाईँको सैन्य दृष्टिले चाहिँ हेर्न खोज्यो भने त्यो कुरा हामीलाई स्वीकार्य छैन। तर अमेरिकनहरूले जबरजस्ती लाग्यो भने हाम्रो देश युक्रेन बन्ने खतरा त एकदमै ढिकमै छ। त्यस कारण यो कुरा चाहिँ गर्नु हुँदैन, हामीले भनेकै छौँ। अमेरिकासँग हामीले बिगार्नु पनि हुँदैन, सहकार्य पनि गर्नुपर्छ होइन। एउटा मैत्रीपूर्ण विकास, समाज, शिक्षा आदि इत्यादिमा स्वास्थ्यमा सहकार्य गर्नुपर्छ, पर्यावरणमा गर्नुपर्छ, त्योमा हाम्रो कुनै आपत्तिको कुरा होइन। तर नेपाललाई विदेशी राजनीतिको ध्रुवीकरणको चपेटामा पार्नु हुँदैन, शक्ति केन्द्रहरूको शक्ति ध्रुवीकरणको चपेटामा नेपाललाई पर्न दिनु हुँदैन। अनावश्यक हामीले बेहोर्ने क्षति हुन्छ त्यो चाहिँ।
म एक मात्रै प्रश्न, तपाईँ एक समयमा सेमी प्रतिबन्धित जस्तो हुनुहुन्थ्यो, तपाईँको पार्टी त्यो अवस्थामा थियो, त्यस कार्यकालमा नि तपाईँका कैयौँ कार्यकर्ताहरू पक्राउ खाए, ती के सबै अब सकियो मुद्दा, उनीहरू रिहा भए?
छैन, 13जना कमरेडहरू अहिले पनि हुनुहुन्छ। त्यसै अस्ति ओलीजीसँग हाम्रो कुरा पनि भएन, केपी कमरेडसँग, तपाईँहरूले छोड्नुहोस् भन्ने कुरा। र 3 बुँदेलाई एकचोटि छेसको बाहिर पनि आयो होइन कि अब मुद्दा फिर्ता नलिने भनेर चौरासियाजीले, कानुन मन्त्रीले कुरा गरेको भन्ने पनि हामीले अजय चौरसियाले।
अजय चौरसिया,
पछि हामीले त्यो कुरा बाहिर कम्प्लेन पनि गऱ्यौँ र तपाईँको चाहिँ पृथ्वी सुब्बाले होइन पनि भन्नुभयो। ठिक छ, त्यो तपाईँहरू छलफल गर्नुहोस्, जिम्मेवार भएर सोध्नुहोस्। यो कुरा चाहिँ मैले सबै राजनीतिकहरूलाई भन्ने कुरा, सरकारलाई, केपी कमरेडलाई भन्ने कुरा यो छ कि हाम्रो छलफल ठिकै हुन्छ, तर त्यसलाई इमान्दारीपूर्वक पालना गर्नुहोस्। सहमति गर्ने, लागू नगर्ने, बेइमानी गर्ने, झुट गर्ने यो चाहिँ कसैले नगरौँ भन्ने हाम्रो कुरा छ भन्नुहोस् न।
हस्, धन्यवाद सहित, धन्यवाद।
एकदमै खुसी लाग्यो। हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेत्र विक्रम चन्द विप्लव सिंह, नेपाल कम्युनिस्ट पार्टीका महासचिव। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।